नमस्कार, आज म तपाईहरूका लागि मधेस प्रदेश वन ऐन २०७७ को सिरिज अन्तर्गत भाग 2 लिएर आएको छु। भाग 1 मा मैले मधेस प्रदेश वन ऐनको दफा 1 देखि 6 सम्मका बारेमा तपाईहरूमाझ लिएर आइसकेको छु भने आज म तपाईहरूका लागि परिच्छेद 2 मा भएका सम्पूर्ण दफाहरूको बारेमा यहाँ दफावार रूपमा म छलफल गर्नेछु। मुख्यतया मैले तपाईहरूलाई यो दफा 6 मा जग्गा प्राप्त गर्न सक्ने प्रावधानका बारेमा केही कुरा भाग 1 मा बताएको थिएँ। म त्यसलाई अझ यहाँ प्रष्ट पार्ने प्रयास गर्दैछु। जस्तो दफा 6 मा जग्गा प्राप्त गर्न सक्ने, यो जग्गा प्राप्त गर्न सक्ने भन्नाले जस्तो यो एउटा चाहिँ हाम्रो के छ त, यो रातोले घेरिएको जुन मैले गरेको छु यो चाहिँ के भयो भन्दाखेरि वन छ, त्यो प्रदेशभित्रको राष्ट्रिय वन छ। यो प्रदेशभित्रको राष्ट्रिय वनलाई हामीले के गर्न खोज्दैछौँ त भन्दाखेरि सीमाङ्कन गर्न लागिरहेका छौँ। त्यो सीमाङ्कन गर्ने क्रममा यो निलो भाग चाहिँ को चाहिँ यति खण्ड भनौँ, यो चाहिँ के छ त आबादी छ, निजी आबादी छ। यस्तो निजी आबादीलाई अब दफा 5 अनुसार यो सीमाङ्कन गर्ने क्रममा यसलाई चाहिँ यो प्रदेशभित्रको राष्ट्रिय वनमा पारेर सीमाङ्कन गर्न सक्ने व्यवस्था रहेको छ। सो अनुरूप चाहिँ जब यो यति भागलाई हामीले यो रातोभित्र पार्नु अर्थात् प्रदेशभित्रको राष्ट्रिय वनको रूपमा हामी सीमाङ्कन गर्दैछौँ भने सो बारेमा यो आबादी क्षेत्र कसको हो त्यो व्यक्तिले चाहिँ सूचना थाहा पाउनु पर्यो। अब त्यसका लागि त्यो सो व्यक्ति अर्थात् यो घर जग्गा हुनसक्छ र यो घर जग्गा कसको हो त, सो व्यक्तिको घर दैलो भनेको उसको गाउँ घर जहाँ छ त्यो ठाउँमा स्थानीय तहको कार्यालय, यो कुन स्थानीय तहमा पर्दछ त्यो स्थानीय तहको कार्यालय र मालपोत कार्यालय र सो जग्गा भएको स्थान र यो जग्गा भएको स्थानमा सबैले देख्ने गरी चाहिँ त्यो सूचना चाहिँ टाँस गर्नुपर्छ। अब त्यो सूचना कसले टाँस गर्न लगाउने, कसले गर्ने भन्दाखेरि यो डिभिजनल वन अधिकृतले गर्ने हो। यो ऐन अनुसार यो कुराहरू गरिएको छ भने तपाईहरूलाई अब यसबाट सोध्न सक्ने प्रश्नको बारेमा म अहिले यहाँ भन्नेछु। पहिला म उपदफा 2 तिर गएँ। उपदफा 1 मा एक बमोजिमको सूचनामा देखाएका कुराहरू खुलाउनु पर्नेछ। अब यो सूचना त टाँस गर्नुपर्ने कुरा दफा 6 को उपदफा 1 मा लेखिएको छ। सो सूचनामा चाहिँ के के कुरा चाहिँ खुलाउनु पर्छ त अब भन्ने कुरा चाहिँ यो उपदफा 2 ले प्रस्ताएको छ। हेर्नुहोस् है, प्राप्त गर्ने जग्गा वा घरको क्षेत्रफल, यो जग्गाको क्षेत्रफल कति हो हेर्नुहोस् है, क्षेत्रफल कति हो, यो क्षेत्रफल कति क्षेत्रफल चाहिँ लिने हो त्यो कुराहरू, क्षेत्रफल कति हो र यसको चार किल्ला के हो, यो पूर्व पश्चिम उत्तर दक्षिणमा के के पर्दछन् यो जुन लिने जग्गाको के। अब एकतिर त हाम्रो त्यो प्रदेशभित्रको राष्ट्रिय बन्ने पर्ने भइहाल्यो, अरू तिनतिर चाहिँ के के पर्दछन्, जङ्गलै पर्छ कि कुनै आबादी पर्छ कि, त्यो चार किल्ला पनि छुट्याउनु पर्यो, खुलाउनु पर्यो। र खमा के भनेको छ, त्यस्तो जग्गामा हकदैया भएको वा भोगचलन गरिरहेका सरोकारवाला व्यक्तिहरूले यो सूचना टाँस भएको वा जानकारी पाएको मितिले बाटोको म्याद बाहेक 70 दिनभित्र डिभिजन वन अधिकृत समक्ष आफ्नो हकभोगको प्रमाणसहितको क्षतिपूर्तिको माग दाबी गरी दरखास्त दिन आउनु र सो म्यादभित्र दरखास्त दिन नआएमा पछि कुनै उजुर लाग्ने छैन भन्ने बेहोरा खुलाउने रे। अब यहाँ सूचना टाँस गर्दा एउटा कमा के भन्यो त त्यो जग्गाको क्षेत्रफल, चार किल्ला र खमा चाहिँ के भन्यो त भन्दाखेरि सो जग्गावालाले सरकारवाला निकायले 70 दिनभित्र आफ्नो हक भोगको प्रमाणसहित कहाँ आउनु पर्यो त डिभिजनल वन अधिकृत समक्ष निवेदन दिनु पर्यो, यो जग्गाको हक भोग क्षतिपूर्ति पाऊँ भन्ने कुराहरू है। यो भनेर चाहिँ के गर्नु पर्यो त यो व्यक्तिको घर दैलो, स्थानीय तहको कार्यालय, मालपोत कार्यालय र सो जग्गा भएको स्थानमा चाहिँ टाँस गर्नुपर्नेछ भन्ने कुरा यो वन ऐनमा के गरिएको छ त स्पष्ट रूपमा प्रावधान गरिएको छ। यसलाई चाहिँ सोही अनुरूप चाहिँ डिभिजनल वन अधिकृतले गर्नुपर्ने कुराहरू गरे। अब यसबाट कस्ता प्रश्नहरू सोध्न सक्छन् त भन्ने कुराहरू गर्दा हेर्नुहोस् है, एकमा मैले यहाँ चाहिँ प्रश्नहरू मात्र तपाईँहरूका लागि राखेको छु। जग्गा प्राप्त गर्नका लागि टाँस गर्ने सूचना कहाँ कहाँ टाँस गर्नुपर्छ, जुन चाहिँ 6 को उपदफा 1 मा यहाँ मैले हरियो गरेको छु नि, हेर्नुहोस् है। व्यक्तिको घर दैलो, स्थानीय तहको कार्यालय, मालपोत कार्यालय र सो जग्गा भएको स्थान। मैले यो भिडियोमा चाहिँ तपाईँहरूका लागि प्रश्न मात्र राखेको छु, उत्तर चाहिँ यहीँ छ र तपाईँहरूले यो प्रश्नको आधारमा यो उत्तर चाहिँ सम्झिनु भयो भने तपाईँहरूलाई जस्तो वस्तुगत प्रश्नहरू सोध्ने भए परीक्षामा तपाईँले मुख्य रूपमा उत्तर के हो भन्ने कुरा यहाँबाट जान्न सक्नुहुन्छ। र तपाईँको वस्तुगत प्रश्नमा चारवटा उत्तरहरू हुन्छन्, त्यो चारवटा उत्तरमा एउटा सही उत्तर हुन्छ। यो सही उत्तर चाहिँ तपाईँहरूले यहाँबाट यसरी जान्न सक्नुहुने भयो। त्यही भएर मैले अलिकति छुट्टै किसिमले तपाईँहरूलाई यो यहाँ राखेको छु। चारवटा प्रश्नहरू राखेर कुन चाहिँ उत्तर हो भन्नुभन्दा यसरी चाहिँ यो प्रश्नको उत्तर के हो भन्ने कुरा नै तपाईँहरूले जान्नुभयो भने त्यो चाहिँ अझ प्रभावकारी हुन्छ भन्ने मैले सोचेर यसरी राखेको छु। यसका बारेमा तपाईँहरू प्रतिक्रिया पनि दिनुहोला, कुन चाहिँ प्रविधि अथवा विधि अपनाउँदा तपाईँहरूलाई सहज हुन्छ। र दोस्रो प्रश्न कस्तो सोध्न सक्छ त भन्दा सरकारवाला व्यक्तिहरूले सूचना टाँस भएको वा जानकारी पाएको मितिले बाटोको म्याद बाहेक कति दिनभित्र आफ्नो हक भोगको प्रमाणसहित क्षतिपूर्तिको माग दाबी गरी दरखास्त दिन आउनु पर्दछ। जुन 70 दिन भनिएको छ, यो खमा भएको कुरा, यो सोध्न सक्ने कुराहरू भयो। अब तपाईँलाई अप्सनमा 45 दिन होइन, 30 दिन, 70 दिन, 75 दिन, 90 दिन जे पनि दिन सक्छ। तर धेरै जसो कुराहरूको कि धेरै जसो यो वन ऐन नियमावली धेरैमा भएको कुराहरूमा जस्तो उजुरी गर्ने, पुनरावलोकन गराउने अथवा पुनरावेदन गर्ने दिनहरू 45 दिन तोकिएको छ। तर यो जग्गा प्राप्तिको सूचना टाँस भइसकेपछि त्यो सरकारवाला व्यक्तिले चाहिँ 70 दिनभित्र चाहिँ कहाँ दिनु पर्यो त? डिभिजन वन कार्यालय अर्थात् डिभिजनल वन अधिकृत समक्ष आफ्नो हक भोगको प्रमाणसहित बाटोको म्यादसहित बाहेक भनेको छ चाहिँ निवेदन दिनुपर्छ। यदि सो अवधिमा निवेदन नदिएमा चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि उजुर लाग्दैन भन्ने कुरा गरेको छ। यो उजुरी गर्ने म्याद हो कि उनीहरूले क्षतिपूर्तिको माग दाबी गर्नु पर्यो अथवा यो जग्गा म दिन मन्जुर छैन भन्ने कुरा पनि उनीहरूले उल्लेख गर्न सक्छन् त्यहाँ। तर के हुन्छ त नेपाल सरकारको कानुन अनुसार यो जग्गा चाहिँ अब दिनुपर्ने हुनसक्छ। र 3 नम्बरमा क्षतिपूर्तिको माग दाबी गरी दरखास्त को समक्ष दिनुपर्छ भन्ने कुराहरू पनि कहिलेकाहीँ सोध्न सक्यो। अब यसलाई अलि लामो रूपमा सोध्न सक्छ, यत्तिकै मात्र सोध्न सक्दैन। मैले चाहिँ तपाईँहरूका लागि यो सम्झन सजिलो होस् छोटो यहाँ बनाएको मात्र हो। किन भन्दा जस्तो के भन्छ भन्दा प्रदेश सरकारले अथवा प्रदेश सरकारको निकाय भनौँ डिभिजनल वन अधिकृतले प्रदेशभित्रको राष्ट्रिय वनको सीमाङ्कन गर्ने क्रममा सो वनसँग जोडिएको सिमानामा रहेको कुनै निजी आबादी वा घर होइन प्रदेशभित्रको राष्ट्रिय वनमा पारी सीमाङ्कन गर्ने क्रममा सूचना टाँस गरे पश्चात होइन, सूचना टाँस गरे पश्चात के को सूचना भन्दाखेरि त्यो जग्गा, त्यो घर जग्गा लिने प्राप्त गर्ने सूचना टाँस गरे पश्चात सरकारवाला व्यक्तिले आफ्नो हक दाबी अर्थात् त्यो हक भोगको प्रमाणसहित क्षतिपूर्तिको निवेदन कहाँ दिनुपर्छ अर्थात् कुन निकायमा दिनुपर्छ भनेर यसरी सोध्न सक्छ। त्यसको उत्तर अब यहाँ भनिहालेँ डिभिजनल वन अधिकृत डिभिजन वन कार्यालय समक्ष चाहिँ दिनु पर्यो। म अब अर्को दफातर्फ तपाईँहरूलाई जोड्न चाहेँ। अब के भनिएको छ त भन्दाखेरि यहाँ अर्को दफा 7 मा चाहिँ घर प्राप्त गर्ने कुरामा उजुर गर्ने अर्थात् घर जग्गा प्राप्त गर्ने कुरामा उजुर गर्ने। दफा 6 को यो 7 को उपदफा 1 मा के भन्यो भन्दा दफा 6 को उपदफा 1 बमोजिम घर जग्गा प्राप्त गर्ने कुराको सूचना टाँस भएकोमा सो सूचनामा चित्त नबुझ्ने सरकारवाला व्यक्तिले सो सूचना टाँस भएको मितिले बाटोको म्याद बाहेक 35 दिनभित्र दफा 11 बमोजिमको समिति समक्ष उजुर दिन सक्नेछ भनिएको छ। हेर्नुहोस् है, अब दफा 6 मा चाहिँ त्यो हक दाबी होइन, त्यो जग्गा जब डिभिजनल वन अधिकृतले त्यो जग्गा चाहिँ वन क्षेत्रमा पार्ने सूचना टाँस गरिसकेको कुरा जानकारी प्राप्त गरेपछि कसले त भन्दाखेरि सो घर जग्गाको धनी अर्थात् सरकारवाला व्यक्ति भनौँ, उक्त व्यक्तिले के कुरा गर्नु पर्यो त भन्दाखेरि उक्त व्यक्तिले आफ्नो हक बोको प्रमाणसहित क्षतिपूर्तिको लागि 70 दिनभित्र निवेदन दिने व्यवस्था गर्यो। तर उक्त व्यक्तिलाई चित्त बुझेन के, जस्तो के भयो त यो हाम्रो वन क्षेत्र भयो, यो वन क्षेत्रको नजिकमा भएको कुनै व्यक्तिको यो जग्गा चाहिँ अब यो जग्गा उसको थियो, यो मध्येको केही भाग चाहिँ यहाँ लिने चाहिँ डिभिजनल वन अधिकृतले लिन चाहिँ के गर्यो त भन्दाखेरि आवश्यक देखेर यो लिने निर्णय गरेर सूचना टाँस गरिसकेपछि त्यो म चाहिँ दिन्न, मलाई यसमा चित्त बुझेन भन्ने लाग्छ भने यो सरकारवाला कुनै ए भन्ने व्यक्ति हुनसक्छ। यो सरकारवाला ए भन्ने व्यक्तिले कहाँ गएर चाहिँ यो गर्नु पर्यो त भन्दाखेरि यो हाम्रो डिएफओ कार्यालयमा नभएर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यो ऐनले दफा 11 मा चाहिँ एउटा समितिको व्यवस्था गर्ने कुरा गरेको छ। दफा 11 मा प्रत्येक जिल्लामा एउटा चाहिँ यो घर जग्गा प्राप्त सम्बन्धी एउटा समिति, तोकिए बमोजिमको समिति हुनेछ भन्ने कुराहरू गरेको छ। अब अहिले हामी दफा 11 को बारेमा पनि पछि छलफल गर्ने नै छौँ। त्यो तोकिए बमोजिम भन्ने बित्तिकै नियमावलीमा त्यो समितिको व्यवस्था गरिएको हुन्छ। यदि नियमावलीमा व्यवस्था गरेन भने प्रदेश सरकारले र प्रदेशको राजपत्रमा सूचना निकालेर त्यो समितिको बारेमा व्यवस्था गरेको हुन्छ। अब यो ए भन्ने व्यक्तिलाई चित्त बुझेन, उसको यो जग्गा चाहिँ मानौँ कति थियो, 2 कट्ठा थियो, 3 कट्ठा थियो, 4 कट्ठा थियो, जति पनि हुनसक्छ होइन। त्यो क्षेत्रफल उल्लेख गर्नुपर्ने कुरा अगाडि गरिएको छ। त्यो जग्गा चाहिँ म दिन चाहन्न भने उसले चाहिँ यो समिति 11 मा एउटा समिति बनेको छ, कति दिनभित्र त्यो सूचना टाँस भएको 35 दिनभित्र चाहिँ उसले के गर्नुपर्छ त, त्यो जानकारी के अरे उसले चाहिँ पुनरावेदन गर्नुपर्छ, अर्थात् उजुरी दिनुपर्छ समिति समक्ष। अब त्यो उजुरी परिसकेपछि त्यो समितिले आवश्यक जाँचबुझ गरी निर्णय गर्छ। त्यो निर्णय अन्तिम चाहिँ हुने छैन। यदि समितिले पनि यो डिभिजनल वन अधिकृतले गरेको निर्णय सही छ, यो जग्गा चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन, अर्थात् अब हामी समग्र रूपमा सङ्घीय ऐनले भन्यो भने त्यसलाई राष्ट्रिय वन भन्छ, त्यो वनमा पार्नु ठिक छ भन्ने निर्णय गर्यो भने अब सो सम्बन्धमा पनि उसलाई चित्त बुझेन भने चाहिँ फेरि त्यस्तो सूचना पाएको 35, त्यो समितिले गरेको निर्णयको सूचना पाएको अर्को 35 दिनभित्र उसले फेरि के गर्न सक्छ त, पुनरावेदन गर्न सक्छ। कि के गर्ने त, पुनरावेदन। अब यहाँ चाहिँ पुनरावेदन दिन सक्ने छ भनेको छ, पुनरावेदन कहाँ गर्ने भन्ने कुरा यो ऐनले खुलाएको छैन। अब नियमावलीमा त्यो कुरा खुलाएको पनि हुनसक्छ। यदि नियमावली पढ्दाखेरि त्यो कुराहरू हामी हेरौँला। यदि नियमावली खुलाएको छैन भने यो चाहिँ अब पुनरावेदन गर्ने चाहिँ अदालतहरूमा हो है। कुन अदालत भन्ने चाहिँ अब यो चाहिँ तोकेको होला सायद त्यहाँ, त्यो बेलामा हामी हेरौँला, अदालतमा चाहिँ जानु पर्यो अब है यो पुनरावेदन गर्नलाई। यो कुराहरू चाहिँ यो दफा 7 को उपदफा 1, 2, 3 ले चाहिँ यी कुराहरू गरेको छ। अब यी कुराहरूको बारेमा कस्ता प्रश्नहरू सोध्न सक्छन् त भन्ने कुराहरू यहाँ मैले राखेको छु। एकदम सजिलो कुराहरू चाहिँ एउटा कति दिनभित्र चाहिँ चित्त नबुझ्ने व्यक्तिले सरकारवालाले कति दिनभित्र उजुरी गर्नुपर्छ भन्ने कुराहरू सोध्न सक्यो, को समक्ष उजुर गर्नुपर्छ भन्ने कुराहरू गर्न सक्यो। अर्को चाहिँ दफा 11 बमोजिमको समितिले गरेको निर्णय चित्त नबुझ्ने पक्षले कति दिनभित्र पुनरावेदन गर्न सकिन्छ हैन, त्यो 35-35 दिन भयो भने दुवैको के छ 35-35 दिन। अब पुनरावेदन कहाँ गर्ने, कहाँ गर्नुपर्छ भन्ने कुराहरू गर्दा 35 प्रचलित कानुन बमोजिम पुनरावेदन दिन सक्नेछ भन्ने कुराहरू गरेको छ। यो प्रचलित कानुन बमोजिम भनेको अदालतमा गर्नुपर्छ है। यसरी चाहिँ के भयो त यो दफा 7 मा चाहिँ जग्गा प्राप्त गर्ने कुरामा उजुर गर्ने भनेको जग्गा प्राप्त गर्ने निर्णय चाहिँ डिभिजनल वन अधिकृतले गरेको हुन्छ। सो कुराको चित्त नबुझेपछि सरकारवालाले चाहिँ के गर्ने त उजुरी गर्ने कुरा गरेको हो यो है। सरकारवालाले उजुरी गर्ने कहाँ गर्ने भन्दाखेरि दफा 11 बमोजिम गठित समितिमा पहिलो उजुरी गर्छ उसले। कति दिनभित्र? सूचना पाएको मितिले, सूचना टाँस भएको मितिले, त्यो ठाउँमा सूचना टाँस भएको मितिले बाटोको म्याद बाहेक उसले 35 दिनभित्र गर्नु पर्यो भने समितिले गरेको निर्णय उप चाहिँ उसले कानुन बमोजिम के गर्नु पर्यो, फेरि 35 दिनभित्र पुनरावेदन गर्न सक्छ भन्ने कुराहरू चाहिँ दफा 7 को 7मा गरेको रहेछ। अब दफा 8मा चाहिँ त्यो जग्गा प्राप्त गर्यो होइन, यो के भयो त हाम्रो वन क्षेत्र भयो मानौँ, एउटा उदाहरण दिएँ मैले, यो वन क्षेत्र हो भनेर यहाँ बनाएँ तपाईँहरूका लागि उदाहरणको रूपमा। र अब यो हामीले के गरौँ त भन्दाखेरि यो कुनै आबादी वा घर जग्गा चाहिँ के गर्छ लिने चाहिँ निर्णय गरिएको छ। हो, यो लिने निर्णय गरिसकेपछि 7 6 बमोजिम चाहिँ उसले के गर्यो त हकदाबी माग के अरे क्षतिपूर्ति मागको लागि उसले चाहिँ 70 दिनभित्र निवेदन दिन सक्छ वा 8 बमोजिम उसले उजुरी दिन सक्छ। यी कुराहरू टुङ्गिसके पश्चात भनौँ क्षतिपूर्तिको रकम भनिएको छ कि अब यो जग्गाको अथवा यहाँ बनेको घरको क्षतिपूर्तिको रकम चाहिँ कसरी दिने, त्यसको चाहिँ आधारहरू के के हो, के आधारमा दिने त भन्ने कुराहरू दफा 8 मा गरिएको छ। हेर्नुहोस्, उपदफा 1 मा 8 को उपदफा 1 मा के भन्यो, यस परिच्छेद अन्तर्गत प्राप्त गरिने घर जग्गा बापत दिने क्षतिपूर्ति, घर जग्गा बापत दिने क्षतिपूर्तिको रकम निर्धारण गर्दा समितिले देखाएका कुरा विचार गरी निर्धारण गर्नुपर्नेछ। त्यो समिति भनेको दफा 11 बमोजिम गठन भएको समिति हो र त्यसले चाहिँ के के कुराहरूका आधारमा त्यो घर जग्गाको क्षतिपूर्ति निर्धारण गर्नुपर्छ त भन्ने कुरामा चाहिँ यो क ख गले भनेको छ। जस्तो कमा के कुराहरू गरेको छ त भन्दा दफा 6 को उपदफा 1 अन्तर्गत सूचना जारी भएको मितिमा बजारमा चलेको दर रेट, जुन मितिमा सूचना चाहिँ जारी गरिएको छ त्यो मितिमा बजारमा कति त्यहाँ त्यो ठाउँमा त्यो स्थानमा दर रेट चलेको छ, दर रेट सो घर जग्गाको मूल्य। र खमा के भन्यो, सो जग्गामा भएको खडाबाली र रुख समेत लिने भए। अब यो जग्गामा यदि कुनै रुखहरू छ अथवा त्यो व्यक्तिको कुनै ए भन्ने व्यक्ति भनेको थिएँ मैले, उसले चाहिँ यहाँ कुनै बाली लगाएको छ, मानौ कि मकै बाली छ, जस्ट उदाहरण एउटा होइन, मकै बाली उसले लगाएको छ। अब यो बाली कति आउन सक्छ, अथवा यहाँ चाहिँ 15वटा चाहिँ अब कुनै रुख छ मानौ है, जस्ट उदाहरण, कृषि बाली छैन, अथवा उसले यहाँ प्लान्टेसनै गरेको छ, यो जग्गामा उसको चाहिँ हजारवटा रुखहरू छ, जे पनि हुन सक्यो होइन, यो रुखहरू वा बाली के छ, खडा बाली र रुख समेत लिने, यहाँ भएको रुख र खडा बाली समेत लिने हो भने सरकारवाला व्यक्तिले बिहोर्नु पर्ने नोक्सानी यो बापत उसले कति, यहाँबाट उसको कति मकै आउँथ्यो, त्यो मकै उसले बजारमा लगेर बेच्दा उसले कति पैसा प्राप्त गर्थ्यो, र त्यहाँ रुखहरू छन् भने त्यो रुखहरूबाट कति काठ दाउराहरू आउँछन्, र त्यो रुखहरू काट्दा होइन, त्यसबाट आउने काठ दाउरा बजारमा बिक्री गर्दा उसले कति चाहिँ प्राप्त गर्न सक्थ्यो। जस्तो यहाँ चाहिँ मानौँ के हुन्छ त भन्दाखेरि 100वटा काट्न लायक रुख त छैनन्, तर साना साना रुखहरू छन्, पोल साइजको मात्र छ। तर अब त्यो रुख चाहिँ मानौँ 25 वर्षको त्यसको चाहिँ रोटेसन अवधि छ, 25 वर्षमा ती रुखहरू खतरा हुन्थे र त्यो बेलामा उसले कति मूल्य पाउँछ भन्ने कुराहरूलाई पनि केही आधार लिइन्छ। तर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि खडाबाली र रुख समेत लिने भए सरकार व्यक्तिले बिहोर्नु पर्ने नोक्सानी मात्र भनिएको छ। यो 100वटा रुख चाहिँ 25 वर्षपछि कति हुन्थ्यो, त्यसले कति काठ दिन्थ्यो र त्यो कतिमा बिक्री हुन्थ्यो भन्ने कुराहरू खासै यसले स्पष्ट रूपमा खोलेको छैन। अब हाम्रो नियमावलीले केही कुरा खोलेको हुनसक्छ, हामी नियमावलीमा त्यो कुराहरू हेरौँला। तर यति मात्र के भनेको छ भन्दा तपाईँहरूले परीक्षामा के भन्छ भन्दा के के कुरालाई आधार लिनुपर्छ भन्ने कुराहरू सोध्छ होला भनेर यहाँ मैले राखेको होला। क को बजार मूल्य, खमा चाहिँ खडाबाली र रुख लिने भए सो बापत सरकारवाला अथवा जग्गा धनीले बिहोर्नु पर्ने नोक्सानी मात्र भनेर हेर्नु पर्यो कि त्यति कुरा है। र गमा के भन्यो, सरकारवाला व्यक्तिलाई आफ्नो बसोबास वा सरकारको ठाउँ छोडी अन्त जान कर लागेमा त्यसरी जाँदा बिहोर्नु पर्ने मनासिब माफिकको खर्च बापत हुन आउने रकम। यो भनेको कस्तो भन्दाखेरि यो ए भन्ने व्यक्तिको घर यहीँ थियो होइन, अब उसको यो जग्गा सबै प्राप्त गरिसकेपछि उसले यहाँ चाहिँ घर यहाँबाट चाहिँ उठेर यहाँ आउनु पर्यो कि यो ठाउँमा आउनु पर्यो अब होइन, यहाँ घर बनाउनु पर्यो। यहाँदेखि यहाँसम्म आउँदाखेरि उसलाई के कति खर्च लाग्छ, सो बापतको खर्च भनेको यो मनासिब माफीको खर्च भनेको यो चाहिँ यो आधारमा चाहिँ यो जग्गा प्राप्त गर्दाखेरि कति क्षतिपूर्ति चाहिँ सरकारवाला दिने भन्ने कुरा यो क ख ग बमोजिम चाहिँ समितिले निर्धारण गर्छ। र अब यसबाट सोध्न सक्ने प्रश्न भनेको मैले तपाईँलाई यही कुराहरू राखेको छु। क्षतिपूर्तिको रकम होइन कसले निर्धारण गर्ने आधारहरू के के हुन् भन्यो भने यो तिनवटा आधार। एउटा आधार के हो त, प्रचलित बजार मूल्य, सूचना जारी भएको मितिमा बजार मूल्य कति छ, चलेको दर रेट कति छ बजारमा। दोस्रो, खडाबाली र रुखहरू लिने भए सो बापत सरकारवालाले बिहोर्नु पर्ने नोक्सानी कति हो। र तेस्रो, सरकारवालाले चाहिँ त्यो सरकारको ठाउँ छोडेर अन्यत्र जानुपर्ने भएमा अन्त जान लागेमा त्यसरी जाँदा बिहोर्नु पर्ने मनासिब माफिकको खर्च बापत हुन आउने रकम, यी तिनवटा आधारमा गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले जान्नुभयो भने जसरी तपाईँलाई यो प्रश्न सोधे पनि यसको उत्तर चाहिँ तपाईँहरूले सजिलैसित दिन सक्नुहुनेछ भन्ने मलाई चाहिँ लाग्दछ है। त्यसैले यो कुरा चाहिँ तपाईँहरूलाई एकदमै याद हुनु पर्यो। कसरी याद गर्ने त्यो तपाईँहरूमा पनि भर पर्छ। तपाईँहरूले पढिराख्नु पर्यो, यो कुराहरू के के हो भन्ने कुराहरू हेर्नु पर्यो। यो भिडियो हेर्दै तपाईँहरूले पढ्दै गर्नु भने अवश्य पनि एकदम सजिलै तपाईँहरू सफल हुन सक्नुहुन्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई गराएँ। अब यसैको उपदफा 2, यो हाम्रो अघिल्लो 8कै उपदफा 2 मा के भन्यो भन्दा उपदफा 1 बमोजिम क्षतिपूर्तिको रकम निर्धारण भएपछि डिभिजनल वन अधिकृतले त्यस्तो रकम लिन आउनु भने सरकारवाला लिखित सूचना दिनु पर्यो। अब क ख ग बमोजिम त्यो सरकारवालाको क्षतिपूर्तिको रकम चाहिँ निर्धारण गर्यो समितिले। निर्धारण गरिसकेपछि चाहिँ अब सरकारवालालाई चाहिँ कसले सूचना दिनु पर्यो, कस्तो सूचना दिनु पर्यो, लिखित रूपमा सूचना दिनु पर्यो कि त्यो सरकारको रकम बुझ्न आउनुहोस् भनेर है। क्षतिपूर्ति बापतको रकम सरकारवालालाई, सरकारको रकम होइन कि सरकारवालालाई क्षतिपूर्ति बापतको रकम बुझ्न आउनुहोस् भनेर लिखित रूपमै सूचना दिनुपर्छ। उसलाई फोन गरेर पनि हुँदैन, उसलाई चाहिँ मौखिक रूपमा जानकारी गराएर पनि हुँदैन, लिखित रूपमै पत्र नै लेखेर बोलाउनुपर्छ। त्यो चाहिँ कानुनी भयो है त्यसका लागि। र अब उपदफा 2 बमोजिम सूचना पाएको मितिले 35 दिनभित्र क्षतिपूर्तिको रकम चित्त नबुझ्ने व्यक्तिले मन्त्रालय समक्ष पुनरावेदन गर्न सक्यो। अब जस्तो यो उपदफा 2 मा 1 बमोजिम चाहिँ क्षतिपूर्तिको रकम निर्धारण भयो, 2 बमोजिम चाहिँ सरकारवालालाई पत्र लेखियो, तपाईँको बापतको चाहिँ कति त 20 लाख रुपियाँ चाहिँ क्षतिपूर्ति बापत रकम भएको हुँदा सो रकम बुझ्न आउनु होला नियमानुसार भनेर जब डिभिजनल वन अधिकृतले पत्र लेख्छ, त्यसपछि उसलाई चित्त बुझेन, त्यो ए भन्ने व्यक्तिलाई, सरकारवाला व्यक्तिलाई चित्त बुझेन भने सरकारवाला व्यक्तिले चाहिँ पुनरावेदन गर्न सक्छ कि भनेको उजुरी दिन सक्छ, मलाई चाहिँ यो क्षतिपूर्ति रकम चित्त बुझेन, यसलाई पुनरावलोकन गरियोस्, यो रकम बढाइयोस्, अथवा चाहिँ अब चित्त नबुझ्ने भनेको बढी चाहियो भनेरै हो, कम आउने थियो धेरै आयो भने चाहिँ चित्त नबुझ्ने हुँदैन होला। त्यस कारणले गर्दा उसले कहाँ चाहिँ निवेदन दिन्छ त, दिनुपर्छ त, अथवा पुनरावेदन गर्नुपर्छ वा उजुरी गर्नुपर्छ, जे भनेर सोधे पनि त्यो चाहिँ के भयो त क्षतिपूर्ति बापतको रकम चित्त नबुझेमा सरकारवाला व्यक्तिले को समक्ष कहाँ चाहिँ पुनरावेदन गर्ने, उजुर गर्ने भनेर तपाईँहरूलाई प्रश्न सोध्यो भने त्यो भनेको मन्त्रालय हो। मन्त्रालय समक्ष, त्यो मन्त्रालय भनेको प्रदेशको वन मन्त्रालय है। यो हामी अहिले तपाईँहरूलाई म मधेस प्रदेशको वन ऐनको बारेमा कुरा गर्दैछु। मधेस प्रदेशको वन ऐनले मन्त्रालय भनेपछि प्रदेशको वनसँग सम्बन्धित मन्त्रालयलाई बुझ्नुपर्छ हामीले। अब अहिले मधेस प्रदेशको वन तथा वातावरण मन्त्रालय भनेर हामीले बुझ्नुपर्छ। र त्यो मन्त्रालयले त्यस्तो पुनरावेदन परिसकेपछि मन्त्रालयले चाहिँ के गर्छ त भन्दाखेरि आवश्यक जाँचबुझ गरेर त्यसका बारेमा निर्णय गर्छ। त्यो निर्णय चाहिँ अन्तिम निर्णय हुनेछ। त्यसपछि चाहिँ सरकारवाला व्यक्तिलाई चित्त नबुझे पनि उसले चाहिँ के गर्न पाउँदैन त भन्दा पुनरावेदन गर्ने व्यवस्था चाहिँ यो ऐनमा गरिएको छैन। अब उपदफा 4 मा के कुरा गर्यो भन्दा उपदफा 1 बमोजिमको सूचना पाएको वा उपदफा 3 बमोजिम निर्णय भएको मितिले 5 वर्षभित्र उक्त क्षतिपूर्ति रकम लिन नआएमा सो रकम प्रदेश सञ्चित कोषमा जम्मा हुनेछ। अब हाम्रो रकम निर्धारण गर्यो 8 को 1 बमोजिम होइन, क्षतिपूर्ति रकम निर्धारण गरियो। क्षतिपूर्ति रकम निर्धारण गरिसकेपछि 2 बमोजिम डिभिजनल वन अधिकृतले सरकारवालालाई क्षतिपूर्ति रकम माग के अरे लिन आउनु भनेर पत्र लेखियो। 3 बमोजिम उसलाई चित्त नबुझेमा पुनरावेदन दियो। पुनरावेदन दिइसकेपछि मन्त्रालयबाट अन्तिम निर्णय भयो वा उसलाई चाहिँ चित्त बुझेर बुझिसक्यो, कुनै उसले चाहिँ उजुरी पनि गरेन, दुवै अवस्था हुन सक्ने भयो। अब त्यो रकम चाहिँ मन्त्रालयबाट अन्तिम निर्णय भएको अथवा उसले सूचना पाएको हुन्छ नि, त्यो 2 बमोजिम दिएको 5 वर्षभित्र चाहिँ उसले त्यो रकम चाहिँ बुझ्नु पर्यो। 5 वर्षभित्र आएर त्यो रकम बुझ्नु पर्यो। त्यो रकम चाहिँ कसले बुझाउँछ भन्दाखेरि डिभिजनल वन अधिकृतले। यदि सो व्यक्तिले 5 वर्षसम्म नै त्यो रकम बुझ्न नआएमा त्यो रकम चाहिँ प्रदेश सञ्चित कोषमा जम्मा हुने व्यवस्था रहेको छ। अब तपाईँलाई यसबाट सोध्न सक्ने प्रश्नहरू भनेको तिनै प्रश्नहरू हुन्। जस्तो के प्रश्न हो त भन्दाखेरि यो जग्गा प्राप्ति सूचना टाँस भएको ल हेर्नुहोस्, यो के के छ त भन्दाखेरि क्षतिपूर्तिको रकम निर्धारण भए पश्चात सरकारवालालाई कसले लिखित सूचना दिनुपर्छ, लिखित रूपमा सूचना दिनुपर्छ भनेको छ दफा 2 मा, त्यो भनेको डिभिजनल वन अधिकृत वा डिभिजन वन अधिकृत। अब क्षतिपूर्तिको रकम चित्त नबुझेमा भनेको 3 मा कति दिनभित्र कुन निकायमा पुनरावेदन गर्नुपर्छ, कति दिनभित्र पुनरावेदन गर्नुपर्छ मात्र भनेर पनि सोध्न सक्यो।
कुन के अरे क्षतिपूर्तिको रकम चित्त नबुझेमा कुन निकायमा पुनरावेदन गर्नुपर्छ अथवा दिनुपर्छ भनेर पनि तपाईँहरूलाई सोध्न सक्यो। यसको 3 बमोजिमको भइहाल्यो यो, होइन? के भयो त यसको भन्दाखेरि 35 दिनभित्र कहाँ गर्नु पर्यो? मन्त्रालयमा, प्रदेशको मन्त्रालयमा है। क्षतिपूर्ति रकम निर्धारणका बारेमा कसले गरेको निर्णय अन्तिम हुनेछ भनेको यो अन्तिम निर्णय जुन चाहिँ सूचना दिइसकेपछि प्रदेश मन्त्रालयले गरेको निर्णय चाहिँ के हुनेछ त? अन्तिम हुनेछ। र 4मा अर्को क्षतिपूर्तिको रकम सरकारले कति समयभित्र बुझ्नुपर्छ भनेर प्रश्न चाहिँ 5 वर्षभित्र। 5 वर्षभित्र नबुझेमा सो रकम चाहिँ कहाँ जम्मा हुने व्यवस्था हुन्छ भन्यो भने त्यो चाहिँ प्रदेश सञ्चित कोषमा जम्मा हुने व्यवस्था चाहिँ यो ऐनले गरेको छ। यसरी हेर्नुहोस्, 5वटा प्रश्नहरू यो चाहिँ 2, 3, 4बाट सोध्न सक्यो। तपाईँलाई चाहिँ एकबाट चाहिँ एउटा प्रश्न अगाडि गरियो भनेपछि दफा 8बाटै तपाईँहरूलाई 5वटा प्रश्नहरू सोध्न सक्ने सम्भावित प्रश्नहरू भए हेर्नुहोस्। त्यस कारणले गर्दा यी कुराहरू यो ऐनबाट तपाईँहरूलाई जुनसुकै उसबाट प्रश्नहरू सोध्न सक्ने अवस्थाहरू हुनसक्छ। र ऐन भनेको कस्तो हो भन्दाखेरि अलिक कानुनी भाषाहरू हुन्छन्, कानुनी कुराहरू हुन्छन्। तपाईँहरूले यहाँ कानुनी कुराहरू सबै हुबहु बुझ्न सक्नुभयो भने एकदमै राम्रो हो। बुझ्न नसकेमा पनि तपाईँहरूले यहाँ भनेका कस्ता प्रश्नहरू सोध्छ त्यो कुराहरू बुझ्नुभयो भने पनि हुन्छ त्यो नाम निकाल्नको लागि। त्यस कारणले गर्दा यहाँ मैले तपाईँहरूलाई एकदमै सकेसम्म एकदम बुझाउने प्रयास गरेको छु। मेरो भिडियो हेरेर तपाईँहरूले यहाँ सोधे, यहाँ मैले यतातिर राखेका प्रश्नहरू राम्रोसँग बुझ्नुभयो भने अवश्य पनि तपाईँहरूको नाम निस्किन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु है साथीहरू। ल, अब त्यस्तै दफा 9मा के कुराहरू गरेको छ भन्दा क्षतिपूर्ति दिने। अब क्षतिपूर्ति रकम निर्धारण भइसक्यो भने क्षतिपूर्ति दिनु पर्यो। अब कहाँबाट दिने त यो क्षतिपूर्ति भन्ने कुराहरू दफा 9 को मा गरेको छ। दफा 8 को उपदफा 1 बमोजिम निर्धारण गरिएको क्षतिपूर्ति रकम डिभिजन वन अधिकृतले सरकारवाला व्यक्तिलाई प्रदेश सरकारको सञ्चित कोषबाट दिनुपर्छ। अघि क्षतिपूर्ति रकम 5 वर्षभित्र लिन नआएमा कहाँ जम्मा हुने व्यवस्था भनेको थियो, त्यसमा पनि के भनेको थियो त? प्रदेश सञ्चित कोषमा नै जम्मा हुने व्यवस्था गरेको थियो। अब त्यो पैसा दिँदा पनि कहाँबाट दिनु पर्यो त भन्दाखेरि डिभिजन वन अधिकृतले प्रदेश सञ्चित कोष, प्रदेश सरकारको सञ्चित कोषबाट दिनुपर्छ। यो प्रश्न पनि सोध्न सक्छ। अब 10मा के भन्यो? जग्गा कब्जा लिने। दफा 8 को उपदफा 2 बमोजिम क्षतिपूर्तिको रकम निर्धारण भएको सूचना दिएपछि उक्त घर जग्गा डिभिजन वन अधिकृतले कब्जा लिन सक्नेछ। अब जस्तो 2 बमोजिम चाहिँ क्षतिपूर्ति रकम निर्धारण भयो नि दफा 8 को उपदफा 2मा, त्यो क्षतिपूर्ति रकम निर्धारण भइसकेपछि चाहिँ उसले त्यो कब्जामा लिन सक्यो, त्यो चाहिँ वन क्षेत्रको रूपमा चाहिँ उसले अब विकास गर्न सक्यो, त्यसलाई तारबार घेरबार उसलाई चाहिँ जस्तो सीमाङ्कन 5 बमोजिम सीमाङ्कन गर्न सकियो कि उही कब्जामा लिन सक्नेछ र सो मितिदेखि उक्त घर जग्गा प्रदेशभित्रको राष्ट्रिय वन कायम हुनेछ। कसले कब्जा लिन सक्छ? क्षतिपूर्ति रकम निर्धारण भइसकेपछि, निर्धारण भएर सूचना दिइसकेपछि है लिने, निर्धारण हुँदैमा मात्र होइन, उसलाई सूचना पनि दिइसक्नु पर्यो सरकारवाला व्यक्तिलाई लिन सक्छ। र सो मितिदेखि उक्त घर जग्गा प्रदेश सरकारको राष्ट्रिय वन कायम हुनेछ भन्ने कुरा यो ऐनले व्यवस्था गरेको छ। भने 11मा अघि भने नि 11को समिति समक्ष उजुर दिनुपर्ने छ, जुन चाहिँ चित्त नबुझेमा सूचना टाँस भएको कुराहरू चित्त नबुझेमा भनिएको थियो। हो, समिति गठनको व्यवस्था चाहिँ दफा 11मा गरेको छ। यस परिच्छेदको प्रयोजनको लागि प्रत्येक जिल्लामा तोकिए बमोजिमको एक समिति गठन हुनेछ। मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ, यो समिति भनेको चाहिँ अब कि त तोकिए बमोजिम भनेको छ नि, नियमावलीमा हुनसक्छ, नियमावलीमा छैन भने यो चाहिँ प्रदेश सरकारले सूचना निकालेर यस्तो समिति गठन गर्नेछ। अब नियमावलीको छलफलमा हामी यो दफा 11को समितिको बारेमा तपाईँहरूलाई भनौँला, त्यहाँ छ कि छैन, रहेछ भने त्यही समितिको म जानकारी गराउँला, रहेनछ भने चाहिँ प्रदेश सरकारले के गर्छ त भन्दाखेरि सूचना निकालेर चाहिँ गठन गर्छ। र अब यो 9, 10, 11बाट कस्ता प्रश्नहरू सोध्न सक्छन् त भन्ने कुराहरू गर्दाखेरि क्षतिपूर्ति बापतको रकम कसले कुन कोषबाट दिनुपर्छ। अब क्षतिपूर्ति बापतको रकम कसले दिनेछ अथवा क्षतिपूर्तिको रकम लिन कहाँ जानुपर्ने छ भनेर पनि तपाईँहरूलाई सोध्न सक्छ है। कहाँ जानुपर्ने छ भने डिभिजन वन कार्यालय जाने, अथवा क्षतिपूर्तिको रकम लिन को समक्ष चाहिँ सम्पर्क गर्नुपर्ने छ, जसरी पनि सोध्न सक्छ क्या तपाईँहरूलाई प्रश्न, डिभिजन वन अधिकृत समक्ष अथवा डिभिजन वन कार्यालयमा। र कुन कोषबाट भन्ने कुरा अघि भने प्रदेश सरकारको सञ्चित कोषबाट। र दुईमा क्षतिपूर्ति बापतको रकम निर्धारण भएको सूचना दिए पश्चात कसले घर जग्गा कब्जा गर्न सक्नेछ भन्यो भने डिभिजन वन अधिकृतले।
अब 3मा चाहिँ घर जग्गा कब्जा लिएपछि उक्त घर जग्गा कसको हुनेछ भन्यो भने त्यो चाहिँ प्रदेश सरकारको हुनेछ। प्रदेश सरकारको त्यो चाहिँ प्रदेश भित्रको राष्ट्रिय वन कायम हुनेछ। अब त्यो के कायम हुनेछ भनेर सोध्न सक्छ कि त्यो घर जग्गा कब्जामा लिइसकेपछि त्यो कब्जामा लिएको जग्गा चाहिँ कस्तो प्रकारको वन हुनेछ भनेर सोध्न पनि सक्यो। त्यो राष्ट्रिय वन भन्यो भने पनि त्यो राष्ट्रिय वन भन्न मिल्यो है। प्रदेशभित्रको राष्ट्रिय वन भनिएको छ, कहिलेकाहीँ राष्ट्रिय वन मात्र भनेर तपाईँलाई भन्यो भने पनि त्यो चाहिँ सही हुनेछ। त्यहाँ चाहिँ प्रदेशभित्रको राष्ट्रिय वन चाहिँ तपाईँको अप्सनमा नभएर है, त्यो कुराहरू चाहिँ तपाईँले प्रश्न कसरी सोधेको छ र प्रश्नमा कस्ता किसिमका उत्तरहरू छन् त्यो कुराहरू चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुपर्छ। त्यही भएर यो वस्तुगत अथवा बहुवैकल्पिक प्रश्नहरूमा चाहिँ एकदमै ध्यान दिएर प्रश्न पढ्नुपर्छ, उत्तरहरू एकदमै राम्रोसँग पढ्नुपर्छ, अन्यथा अर्कै किसिमको उत्तर हुन जान्छ। किन भन्दा तपाईँको त्यो प्रश्न मात्र गलत हुँदैन, त्यसबाट तपाईँले अरू सही गर्नुभएको प्रश्नहरूबाट आर्जित तपाईँको नम्बर समेत कट्टा हुने व्यवस्था रहेको छ। त्यसैले एकदमै तपाईँहरू सावधानीपूर्वक चाहिँ उत्तर दिनुपर्छ है। ल, म दफा 12मा जान चाहेँ, जोड्न चाहेँ तपाईँहरूलाई। हेर्नुहोस् है, सरजमिन बुझ्ने भनिएको छ दफा 12मा। डिभिजन वन अधिकृतले आवश्यक परेमा प्राप्त गर्ने घर वा जग्गामा हकदावा पुग्ने व्यक्तिको अंशियार, जग्गा भाडामा लिएको व्यक्ति, बन्धकी साहु वा सो जग्गा कमाउने व्यक्ति र सो जग्गाको पछिल्लो 3 वर्षको मालपोत वा कुत वा तिरो वा मुनाफाबारे सरजमिन बुझ्न सक्नेछ भनेको यो जग्गा कसको हो, त्यो भाडा बापत कसले उसले कति उसले लिइरहेको छ, उसले कति कर तिर्छ, यस्तो बारेमा चाहिँ सरजमिन बुझ्न सक्यो। कसले भन्दा डिभिजन वन अधिकृतले। अब दफा 13मा के कुरा गरिएको छ भन्दाखेरि प्रदेशभित्रको राष्ट्रिय वनको सिमानाभित्र होइन निजी जग्गा पार्न र प्राप्त गर्न प्रतिबन्ध लगाइएको रहेछ। केमा त भन्दाखेरि राष्ट्रिय प्रदेशभित्रको यहाँ के कुरा गर्यो त भन्दाखेरि हेर्नुहोस् है, 13मा प्रदेशभित्रको राष्ट्रिय वनको सिमानाभित्र निजी जग्गा पार्न, प्रदेशभित्रको जुन सिमाना सीमाङ्कन गर्दा हेर्नुहोस्, राष्ट्रिय वनको सिमानाभित्र निजी जग्गा पार्न र प्राप्त गर्न प्रतिबन्ध। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भयो भने माथि हाम्रो 5, 6, 7, 8, 9 मा जे जे कुराहरू लेखिएको भए तापनि होइन, कुनै पनि निजी घर जग्गा प्रदेशभित्रका होइन अन्यत्र जुनसुकै कुरो लेखिएको भए तापनि कुनै निजी घर वा जग्गा प्रदेशभित्रका राष्ट्रिय वनको सिमानाभित्र पार्दा वा त्यस्तो घर वा जग्गा प्राप्त गर्दा देहायमा लेखिएको कुराहरूको अधीनमा रही गर्नु पर्यो। अब माथि चाहिँ कुनै पनि वनको प्रदेशभित्रको राष्ट्रिय वनको सीमाङ्कन गर्दा कुनै वनसँग जोडिएको व्यक्तिको घर जग्गाहरू नलिई नहुने अवस्था आएमा लिन सक्ने प्रावधानको बारेमा त हामीले छलफल गरिहाल्यौँ। त्यो कुराहरूको बारेमा मैले तपाईँहरूलाई बताएँ, लिन सक्छ प्रदेश सरकारले क्षतिपूर्ति दिन सक्छ, क्षतिपूर्ति कसरी दिने, निर्धारण कसरी गर्ने, कहाँबाट दिने भन्ने कुराहरू पनि गरेँ। तर त्यो जग्गा लिनुभन्दा अगाडि के के कुरा चाहिँ ध्यान दिनुपर्छ अथवा के के कुराको अधीनमा रहेर लिनुपर्छ भन्ने कुरा चाहिँ यो दफा 13मा गरिएको रहेछ। जस्तो 13 को कमा प्रदेशभित्रको राष्ट्रिय वन बाहिर रीतिपूर्वक दर्ता आबाद भइसकेको निजी जग्गा र त्यस्तो जग्गामा घर बनेको भए सो समेत प्रदेशभित्रको राष्ट्रिय वन वा त्यसको सिमानाको संरक्षणका लागि प्राप्त गर्न अत्यावश्यक भएमा बाहेक प्राप्त गर्ने छैन भनेको त्यो जग्गा त्यो घर चाहिँ जस्तो यो वन छ, अघि मैले भने नि यो वन छ होइन, यो वनलाई चाहिँ जोडिएको घर जग्गा चाहिँ हामीले राष्ट्रिय वनमा भनौँ अथवा प्रदेशभित्रको राष्ट्रिय वनमा पारेको खण्डमा मात्र यो वन जोगिने अवस्था छ, अन्यथा यो जग्गा चाहिँ यो वन चाहिँ जोगिँदैन, यो वन एकदम खतरा हुनसक्छ भन्ने लागेमा र अत्यावश्यक भएमा मात्र के लिनु, अन्यथा चाहिँ यो प्राप्त गर्न पाइने छैन। अब यो अत्यावश्यक भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरा चाहिँ अब डिभिजन वन अधिकृत कोमा भर पर्ने भयो अथवा केही कुराहरू चाहिँ नियमावलीले पनि गरेको हुनसक्छ है। त्यो नियमावली हामी त्यो कुराहरू हेर्नेछौँ पछि। भने यसमा अब सोध्न सक्ने प्रश्न, निजी घर वा जग्गा प्रदेशभित्रका राष्ट्रिय वनको सिमानाभित्र पार्दा वा त्यस्तो घर जग्गा प्राप्त गर्दा के को अधीनमा रही गर्नुपर्छ भन्दाखेरि एउटा यो अधीन भयो कको है। यो अधीन के त भन्दा राष्ट्रिय वन बाहिर रितपूर्व दर्ता आबाद भइसकेको निजी जग्गा र त्यस्तो जग्गामा बनेको घर भए सो प्रदेशभित्रको राष्ट्रिय वन वा त्यसको सिमानाको संरक्षणका लागि प्राप्त गर्न अत्यावश्यक भनेको प्रदेशभित्रको राष्ट्रिय वन र त्यो सिमाना, त्यो घर जग्गालाई चाहिँ राष्ट्रिय वनभित्र, प्रदेशभित्रको राष्ट्रिय वनभित्र नपारेमा त्यो सिमाना चाहिँ अतिक्रमण हुने अथवा त्यहाँ भएको वनको चाहिँ पारिस्थितिकी प्रणाली नै बिग्रने त्यस्तो किसिमको अवस्था भएमा मात्र लिने भन्ने कुरा यसले गर्यो कि अन्यथा चाहिँ साधारण अवस्थामा लिन पाइने छैन, त्यो चाहिँ हुनु पर्यो, अन्यथा चाहिँ लिन पाइने छैन भनेको यसले है। अब त्यस्तै खमा के कुरा गर्यो भन्दा यस परिच्छेद बमोजिम जग्गा प्राप्त गर्दा कुनै एक व्यक्तिको जग्गा मध्ये तराईमा भए 2 बिघा, हेर्नुहोस् है, त्यो जग्गा प्राप्त गर्दा के जस्तो यो हामीले के भन्यौँ त भन्दाखेरि म अब अलिकति यो गरेँ, हरियो बनाएँ वन भनेर होइन, यो हरियो वन भयो ल मानौँ है। अब यो रातो चाहिँ हाम्रो के भयो त, योसँग जोडिएको जग्गा भयो, यो जग्गा भयो, यो अथवा घर जग्गा भयो यो रातो। अब यसलाई हामीले पार्ने। अब यो तराईमा भयो 2 बिघा अरे, हेर्नुहोस् है, यो चाहिँ बढीमा कति हुने भयो त, तराईमा बढीमा 2 बिघा भने चुरे भावरमा 7 कट्ठा, हेर्नुहोस् 7 कट्ठा भनेको छ होइन, चुरे भावरमा 7 कट्ठा भनेको छ यहाँ। प्रदेश सरकारको पूर्व स्वीकृति बेगर प्राप्त गर्ने छैन। अब यो हामीले सीमाङ्कन गर्दा जग्गा लिन सक्ने अधिकार डिएफओलाई छ, तर डिएफओले 2 बिघाभन्दा कम चाहिँ लिन पाउने भयो र चुरे भावरमा 7 कट्ठाभन्दा कम के, त्योभन्दा बढी जग्गा लिन परेको खण्डमा कसको स्वीकृति लिनुपर्छ भनेर तपाईँलाई प्रश्न सोध्न सक्छ। त्यो प्रदेश सरकारको पूर्व स्वीकृति लिनु पर्यो के, लिनुभन्दा अगाडि नै यसरी यो लिनुपर्ने भनेर स्वीकृति माग्नुपर्छ। र तराईमा 5 बिघा र अन्य क्षेत्रमा 15 कट्ठाभन्दा बढी त्यस्तो जग्गा सो जग्गा धनीको मन्जुरी बाहेक कुनै पनि अवस्थामा प्राप्त गर्ने छैन। अब हेर्नुहोस्, अब जग्गा प्राप्त गर्न सकिने कुराहरू अगाडि गरियो, तर तराईमा 2 बिघा र चुरे भावरमा 7 कट्ठाभन्दा बढी जग्गा हामीले लिनु पर्यो भने प्रदेश सरकारको स्वीकृति लिनुपर्छ डिभिजनल वन अधिकृतले। तर 5 बिघाभन्दा बढी जग्गा लिनु पर्यो होइन, 5 बिघाभन्दा बढी होइन, 5 बिघा र चुरे भावरमा चाहिँ 15 कट्ठा अन्य क्षेत्रमा तराईभन्दा बाहेक अन्त 15 कट्ठाभन्दा बढी जग्गा लिनु परेमा, हेर्नुहोस् है, 5 बिघाभन्दा बढी र 15 बिघाभन्दा बढी जग्गा लिनु परेमा चाहिँ त्यो सरकारवाला अथवा जग्गा धनीले मन्जुर दिएमा मात्र लिन पाइन्छ, अन्यथा लिन पाइँदैन। भनेपछि 2 बिघाभन्दा कम 7 कट्ठाभन्दा कम चाहिँ डिभिजनल वन अधिकृतले स्वत लिन सक्ने भयो। अब 5 बिघा र 15 कट्ठाभन्दा कमको हकमा प्रदेश सरकारको अनुमति लिनुपर्ने भयो र सोभन्दा बढी लिँदाखेरि चाहिँ के गर्नु पर्यो त, जग्गा धनीको मन्जुरी बिना चाहिँ जग्गा प्राप्त गरिने छैन भन्ने कुरा यसले गर्यो। भने गमा के भन्यो, चारैतिर प्रदेशभित्रका राष्ट्रिय वनले घेरिएको वा प्रदेशभित्रको राष्ट्रिय वनभित्र रहेको कुनै व्यक्तिको नाममा दर्ता भइरहेको घर जग्गा प्राप्त गरी प्रदेशभित्रका राष्ट्रिय वनको सिमानाभित्र पारी छुटाउन सकिनेछ। यो भनेको चाहिँ चारैतिर यस्तो घेरिएको के, यो चारैतिर चाहिँ वन छ, यो एउटा बिचमा चाहिँ के छ त कुनै व्यक्तिको आबादी जग्गा छ भने यस्तोलाई चाहिँ यो प्रदेशभित्रको राष्ट्रिय वनभित्र पारेर के गर्न सकियो त भन्दाखेरि छुटाउन सकियो भन्ने कुरा यसले गले गरेको। अब तपाईँहरूलाई म केमा जोड्न चाहेँ त भन्दा यो दफाहरूबाट कस्तो प्रश्न सोध्न सक्छ त भन्ने कुरा गर्दाखेरि यहाँ भएको खमा भएको बाट धेरै तरिकाबाट धेरै उसबाट तपाईँहरूलाई चाहिँ प्रश्न सोध्न सक्छ। जस्तो तराईमा कति जग्गा प्राप्त गर्दा प्रदेश सरकारको पूर्व सहमति लिनुपर्छ, चुरे भावरमा कति जग्गा प्राप्त गर्दा प्रदेश सरकारको पूर्व स्वीकृति लिनुपर्छ, अनि तराईमा कति क्षेत्रफलभन्दा बढी जग्गा जग्गा धनीको मन्जुरी बिना लिन पाइने छैन र अन्य क्षेत्रमा कतिभन्दा बढी जग्गा लिँदाखेरि जग्गा धनीको मन्जुरी लिनुपर्छ। अथवा तपाईँहरूलाई अब यसलाई अरू अरू तरिकाबाट पनि सोध्न सक्छ। जस्तो अब यहाँ के भन्यो त भन्दाखेरि जस्तो तपाईँ 2 बिघासम्म होइन डिएफओले लिन सक्यो तराईमा होइन, तराईमा अब 7 कट्ठा चाहिँ चुरे भावरमा लिन सक्यो। अब योभन्दा कति त 5 बिघा र 15 कट्ठा छ। हेर्नुहोस् है, चुरे भावर भन्दा नि अन्य क्षेत्र भनिएको छ, चुरे भावर पनि पर्यो। अब 5 बिघा भन्दा बढी लिन परेपछि कसको मन्जुरी लिनु पर्यो त? जग्गा धनीको। अब 2 देखि 5 बिघासम्म लिँदाखेरि 2 बिघाभन्दा बढी 5 बिघासम्मको जग्गा लिँदाखेरि चाहिँ प्रदेश सरकारको अनुमति लिनु पर्यो। 7 कट्ठाभन्दा बढी 15 कट्ठासम्मको जग्गा लिँदाखेरि प्रदेश सरकारको अनुमति लिनु पर्यो। यसरी पनि तपाईँहरूलाई अप्सनमा दियो भने पनि बुझ्नु पर्यो। प्रदेश सरकारको अनुमति बेगर लिन नपाइने जग्गाको आधा के अरे कति क्षेत्रफल कति हो भन्यो भने 2 बिघादेखि 5 बिघासम्म तराईमा हुने भयो, 7 कट्ठादेखिबाट 15 कट्ठासम्म चुरे भावर र अन्य क्षेत्रमा हुने भयो के। यसरी चाहिँ बुझ्नु पर्यो है, यसरी पनि सोध्न सक्छ भन्ने कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ। ल, अब दफा 14मा म जान चाहेँ। दफा 14मा के कुरा गरेको छ भन्दाखेरि पुरै जग्गा प्राप्त गर्ने यस परिच्छेद बमोजिम जग्गाको केही भाग लिने कारवाही गर्दा सो जग्गाका धनीले पुरै जग्गा प्रदेश सरकारबाट लियोस् भनी निवेदन गरेमा र उक्त स्थानमा निवेदकको केवल 2 बिघा वा सोभन्दा कम जग्गा रहेछ भने सो जग्गाको केही भाग मात्र नलिई यस परिच्छेद बमोजिम पुरै जग्गा लिनुपर्ने छ भनियो के। अब त्यो हामीले अघि 678 बमोजिमको जग्गा क्षतिपूर्तिको कुराहरू गऱ्यौँ। जग्गा लिँदाखेरि के अब 13मा चाहिँ कति कति क्षेत्रफलको जग्गाहरू लिन पाइने कुराहरू गर्यो है। 2 बिघासम्म तराईमा कसले लिन सक्यो, डिभिजनल वन अधिकृतले सिधै कब्जा गर्न सक्ने प्रावधानको कुराहरू गर्यो। चुरे भावरमा 7 कट्ठाको कुरा गर्यो। 2 बिघादेखि 5 बिघासम्मको लागि प्रदेश सरकारको अनुमति लिनुपर्ने, 7 कट्ठादेखि 15 कट्ठासम्मको लागि प्रदेश सरकारको अनुमति लिनुपर्ने र त्योभन्दा बढीको लागि कसको त जग्गा धनीको मन्जुरी बेगर लिन नपाइने। तर अब जग्गा धनीले चाहिँ यो थोरै जग्गा मलाई लिएर के हो भने सबै लियोस् भनेर निवेदन दिएमा र त्यो जग्गा चाहिँ उसको केवल 2 बिघा वा सोभन्दा कम रहेछ भने चाहिँ पुरै जग्गा पनि लिइदिनु पर्ने छ भन्ने कुरा यो 14ले गरेको हो, त्योभन्दा अरू केही छैन। 15मा के भन्यो, अदालतले पाए सरको अधिकार हुने डिभिजन वन अधिकृत र दफा 11 बमोजिमको समितिलाई यस परिच्छेद बमोजिम आफू समक्ष पेश हुन आएको कुनै कुराको निर्णय गर्नका लागि सरकारवाला व्यक्तिहरू, निजहरूका साक्षीहरूलाई झिकाउने, बुझ्ने, तारिक दिने र निजहरूबाट लिखत गराउने समेतका कार्यहरू गर्दा प्रचलित कानुन बमोजिम अदालतले पाए सरको अधिकार हुनेछ अरे। उनीहरूलाई चाहिँ अदालतको के अधिकार छ चाहिँ त्यो साक्षीहरू झिकाउने, बयान गराउने सबै कुराहरू छ भन्ने कुराहरूले दिएको हो 15ले। अब यसबाट सोध्न सक्ने प्रश्नहरूमा चाहिँ जग्गा प्राप्त गर्दा जग्गा धनीले पुरै जग्गा हो यो लिइदिनका लागि निवेदन दिएमा कति क्षेत्रफलसम्मको जग्गा र घर सबै लिन सकिनेछ भन्यो भने के 2 बिघा वा सोभन्दा कम भनेको छ। र कुन कुन निकायमा यस ऐन बमोजिमको अदालतलाई भएसर अधिकार रहेको छ भन्दाखेरि एउटा डिभिजन वन अधिकृत जग्गा प्राप्त गर्ने सम्बन्धमा कुन कुन निकायलाई अदालतलाई भएसर अधिकार हुनेछ भनेर चाहिँ तपाईँलाई सोध्यो भने प्रदेश वन ऐन अनुसार भनेर सोध्यो भने त्यो चाहिँ दफा 11 बमोजिमको समिति, जुन मधेस प्रदेश वन ऐन 2077 को दफा 11 बमोजिमको समिति र डिभिजन वन अधिकृतलाई चाहिँ अदालतलाई पाए सरको अधिकार हुनेछ भनेर दफा 15मा उल्लेख गरिएको छ। कुन दफामा चाहिँ यसो यो सम्बन्धी व्यवस्था गरिएको छ भनेर पनि कहिलेकाहीँ सोधिन सक्छ। दफा 15 भन्नु पर्यो। जस्तो दफा 13मा के कुरा गरेको थियो त भन्दाखेरि जग्गाको कुराहरू, त्यो जग्गा प्राप्त गर्दा के के अधीनमा लिनुपर्ने छ भन्ने कुरा गरेको थियो। त्यस्तो पनि कुराहरू कहिलेकाहीँ सोध्न सक्छ है। कुन दफामा यो थियो भन्ने कुरा पनि सोध्न सक्छ, त्यो पनि तपाईँहरूले हेर्नुहोला। अब 17 दफा सरी 16 नम्बर दफामा के कुरा गरेको छ त भन्दा निजी जग्गाको लगत कट्टा गर्ने। अब हामीले अगाडि पढेका बुदाहरू दफाहरू अनुसार, बुदा भन्दा पनि दफा भन्नु पर्यो यसमा, दफाहरू अनुसार चाहिँ के कुराहरू गर्यो त भन्दा कुनै व्यक्तिको घर जग्गा त्यो 13 बमोजिमको क्राइटेरियाहरू भनौँ अधीनमा चाहिँ पर्यो र लियो, लिइसकेपछि अब त्यो जग्गा कब्जा गर्ने कुराहरू पनि गरिसकेको छैन। जग्गाको क्षतिपूर्ति बापतको रकम निर्धारण भएर जानकारी दिइसकेपछि डिभिजनल वन अधिकारी त्यो जग्गा कब्जा गर्न सक्छ। कब्जा गरिसकेपछि त्यो के हुने भयो त? प्रदेश सरकारको राष्ट्रिय वनभित्र पर्ने भयो त्यो जग्गाहरू। अब त्यो जग्गाको चाहिँ लगत कट्टा गर्नुपर्छ कि। अब लगत कट्टा गर्ने भनेको चाहिँ मालपोत कार्यालय र स्थानीय तहमा हुन्छ। हेर्नुहोस्, अब मालपोत कार्यालयमा चाहिँ मालपोतको लगत कट्टा गर्नु पर्यो र करको लगत कट्टा चाहिँ स्थानीय तहबाट गर्नुपर्ने हुन्छ। तर हाम्रो मधेस प्रदेशको वन ऐनले यहाँ चाहिँ पनि त्यो कुराहरू उल्लेख गरेको छ र त्यो चाहिँ हाम्रो सङ्घीय वन ऐनमा पनि त्यो कुराहरू गरिएको छ है। यस परिच्छेद बमोजिम कुनै व्यक्तिको निजी जग्गा प्राप्त गरी प्रदेशभित्रका राष्ट्रिय वनभित्र पारी छुट्याएपछि त्यसरी प्राप्त गरिएको निजी जग्गाको क्षेत्रफल, हेर्नुहोस् है, निजी जग्गाको क्षेत्रफल कति हो, 7 सिमाना 4 किल्लाहरू के के हो, सबै विवरण, 7 सिमाना किल्ला आदि सबै विवरण खोली डिभिजन वन अधिकृतले स्थानीय तह र मालपोत कार्यालयमा जनाउ दिनुपर्छ। अब त्यो जनाउ कसले दिनु पर्यो त भन्दाखेरि डिभिजनल वन अधिकृतको जिम्मेवारी भयो। डिभिजनल वन अधिकृतको चाहिँ के भयो त कर्तव्य भयो। त्यो सबै कुराहरू निर्णय भइसकेर क्षतिपूर्ति दिइसकेपछि के गर्नु पर्यो त त्यो जग्गा चाहिँ अब चाहिँ मालपोत र कर कट्टा गर्नु पर्यो र कहाँ कहाँ जानकारी दिनुपर्छ, कसले दिनुपर्छ भनेर तपाईँलाई सोध्न सक्यो। कसले? डिभिजनल वन अधिकृतले। कहाँ कहाँ? स्थानीय तह र मालपोत कार्यालयमा। र सो बमोजिम मालपोत कार्यालयले पनि सो जग्गाको मालपोत र करको लगत कट्टा गर्न कारबाही गरी त्यसको जानकारी प्रदेश मन्त्रालय र मालपोत विभागलाई दिनुपर्छ। अब यो उसले चाहिँ 7 दिनभित्र गर्नुपर्ने कुरा चाहिँ सङ्घीय नियमावलीमा गरेको छ है। त्यो कुराहरू सङ्घीय ऐनमा भन्दा नियमावलीमा प्रष्ट खुलाएको छ। ऐन नियमावलीमा त्यो कुराहरू के भनेको छ त? 7 दिनभित्र चाहिँ गर्नै पर्छ भन्ने कुराहरू गरेको छ। डिभिजनल वन अधिकृतले लेखेर पठाइसकेपछि 7 दिनभित्र मालपोत कार्यालयले त्यो चाहिँ मालपोतको कर लगत कट्टा र स्थानीय तहले चाहिँ त्यो कर कट्टाको चाहिँ के गर्नुपर्छ त? 7 दिनभित्र गएर डिभिजनल वन अधिकृतलाई जानकारी दिनुपर्छ। डिभिजनल वन कार्यालयले चाहिँ माथिल्लो तहमा प्रदेश मन्त्रालय र मन्त्रालयमा जानकारी भनेको सङ्घीय मन्त्रालयमा जानकारी गराउनु पर्नेछ भन्ने कुरा चाहिँ हाम्रो सङ्घीय ऐनमा लेखिएको छ। यहाँ चाहिँ के गर्यो त? डिभिजनल वन अधिकृतले मालपोत र स्थानीय तहलाई लेख्नु पर्यो र मालपोतले चाहिँ त्यो कारवाही गरी त्यसको जानकारी चाहिँ कहाँ कहाँ दिनुपर्छ भनेको छ त भन्दाखेरि डिभिजन वन कार्यालय र यहाँ चाहिँ मालपोत विभागलाई, के अरे प्रदेशको मन्त्रालय, प्रदेशको वन मन्त्रालय र मालपोत विभागलाई दिनुपर्ने छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। अब तपाईँहरूलाई यो सम्बन्धमा जग्गाका यो सम्बन्धमा कहाँ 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 निर्णय दिनुपर्छ भन्ने कुराहरूको प्रश्नमा दुविधा हुन सक्ने भयो कि अलिकति सङ्घीय एन नियमले अलिकति छुट्टै व्यवस्था गरेको रहेछ र उसले अलिकति छुट्टै रहेछ। कुरा त उस्तै उस्तै हो यसमा होइन। अब तपाईँलाई प्रश्नमा के सिधै मैले पहिला पनि भन्ने गरेको छु, यदि केही पनि नभनिकन सोध्यो भने सङ्घीय ऐनको रेफरेन्स लिनु होला, यदि प्रदेश वन ऐन अनुसार भनेर सोध्यो भने त थाहा नै भइहाल्यो होइन। यो चाहिँ के भयो त? प्रदेश मन्त्रालय र मालपोत विभागमा दिनुपर्ने भन्ने कुरा गरेको छ। सङ्घीय ऐन अनुसार चाहिँ त्यो के भनेको छ त भन्दाखेरि उसले मालपोत र उसले चाहिँ डिभिजन वन कार्यालय जानकारी गराउने, डिभिजन वन कार्यालयले चाहिँ अब प्रदेश मन्त्रालय र सङ्घीय मन्त्रालयमा जानकारी गराउनु पर्ने कुराहरू गरेको छ। यहाँ चाहिँ प्रदेश मन्त्रालय र मालपोत विभाग है। अब दफा 17 मा बल प्रयोग गर्न सक्ने कुराहरू गरेको छ। डिभिजन वन अधिकृतले यस परिच्छेद बमोजिम कारवाही गर्दा वा घर जग्गा कब्जा लिँदा कसैले बाधा विरोध गरेमा आवश्यक बल प्रयोग गरी कारवाही गर्न र घर जग्गा कब्जा गर्न सक्नेछ भन्ने कुरा गरेको छ। डिभिजन वन अधिकृतले चाहिँ के गर्न सक्यो त भन्दा उसलाई चाहिँ कब्जा गर्न सक्यो। कब्जा गर्दा कसैले चाहिँ हुलुज्जत गर्ने अथवा चाहिँ रोक्ने, बाधा विरोध गर्ने गरेमा उनीहरूलाई चाहिँ कब्जा कारवाही गर्ने, बल प्रयोग गरेर चाहिँ समाउने थुन्ने बल प्रयोग गर्न सक्छ भन्ने कुराहरू गरेको हो। र यो सम्बन्धमा कस्ता प्रश्नहरू सोध्न सक्छ त अब भन्दा जग्गा प्राप्ति पश्चात कसले निजी जग्गाको लगत कट्टाका लागि जानकारी दिनुपर्छ भन्दाखेरि डिभिजन वन अधिकृतले वा डिभिजनल वन अधिकृतले। जग्गा प्राप्ति पश्चात कुन कुन निकायमा लगत कट्टाको लागि जानकारी दिनुपर्छ भन्यो भने प्रदेश मन्त्रालय र मालपोत विभाग। यहाँ भएको कुराहरू चाहिँ मैले प्रदेश ऐन अन्तर्गतको कुराहरू मात्र तपाईँहरूलाई राखेको छु, यहाँ सङ्घीय ऐन को कुरा गरेको छैन है यो प्रश्नहरूले पनि। र जग्गाको मालपोत वा करको लगत कट्टा गरी त्यसको जानकारी कहाँ कहाँ दिनुपर्छ भन्यो भने प्रदेश मन्त्रालय र मालपोत विभाग। यो 2 नम्बरको प्रश्नलाई चाहिँ के सोध्यो, जग्गा प्राप्तिपछि गर्ने निर्णय भएपछि चाहिँ डिभिजन वन कार्यालय वा डिभिजनल वन अधिकृतले चाहिँ मालपोत र स्थानीय तहमा जानकारी गराउनुपर्छ भनेको चाहिँ त्यो प्रश्न हो। यसको चाहिँ मालपोत र स्थानीय तह हुन्छ भने यसको चाहिँ मालपोत विभाग र प्रदेश मन्त्रालय हुन्छ उत्तर है। यसरी चाहिँ मैले यो कुराहरू गरेँ। म अब दफा 18 मा जान चाहेँ। दफा 18 मा के कुराहरू गरेको छ भन्दा जग्गा दर्ता गर्न हुने। अब राष्ट्रिय वनको भनेको छ कि हाम्रो सङ्घीय ऐनमा राष्ट्रिय वनको जग्गा कसैले पनि दर्ता गर्न नहुने, दर्ता गरेमा त्यो स्वत बदर हुने भन्ने कुराहरू गरेको छ। त्यही कुरा चाहिँ यहाँ उल्लेख गरेको छ यो प्रदेश वन ऐनले पनि 18को 1 मा प्रदेशभित्रको राष्ट्रिय वनभित्रको जग्गा कसैले पनि दर्ता गर्न वा गराउनु हुँदैन। त्यो चाहिँ के हो त भन्दाखेरि कसुर हो भनिएको छ है। वन ऐनले कसुर हो भनेको छ वन ऐन 2076 ले। र कसैले प्रदेशभित्रको राष्ट्रिय वनको जग्गा दर्ता गराएको भए पनि सो दर्ताको नाताले त्यस्तो जग्गा दाबी गर्न पाइने छैन, त्यस्तो दर्ता स्वत बदर हुनेछ। कसैले दर्ता गरायो राष्ट्रिय वनको जग्गा, तर त्यो जग्गा उसको हुँदैन, स्वत बदर हुन्छ, त्यो जग्गा दाबी गर्न पाइँदैन भनेको। त्यस्तै 3 मा 2 बमोजिम दर्ता बदर भएको जग्गाको लगत कट्टा गर्न डिभिजन वन अधिकृतले सम्बन्धित मालपोत कार्यालय लेखी पठाउनु पर्यो। अब यदि कसैले वनको जग्गा दर्ता गरेको रहेछ भने डिभिजन वन अधिकृतलाई लेखेर पठाउनु पर्यो है। के अरे सरी, डिभिजन वन अधिकृतले मालपोत कार्यालयलाई लेखी पठाउनु पर्यो। र त्यसरी लेखी आएको 7 दिनभित्र, यसमा चाहिँ 7 दिन, यहाँ पनि 7 दिन भनेको छ र सङ्घीय ऐनमा पनि यो 7 दिन भनेको छ है। अगाडिको केसमा पनि चाहिँ हाम्रो सङ्घीय ऐनमा 7 दिन भनेको छ, प्रदेश ऐनमा चाहिँ तोकेको छैन।
मालपोत कार्यालयले लगत कट्टा गरी सोको जानकारी सम्बन्धित डिभिजन वन कार्यालय दिनुपर्नेछ। यो चाहिँ हाम्रो सङ्घीय ऐनमा पनि यही कुरा गरेको छ। जस्तो गत 1-2 वर्ष अगाडि हो क्या, यो रौतहटमा एउटा ठुलो वन क्षेत्र थियो, त्यो वन क्षेत्र चाहिँ डिभिजन वन कार्यालयले चाहिँ उ गरेको थियो, मालपोत कार्यालय लेखेर पठाएको थियो। त्यो धेरै पछि चाहिँ 2 वर्ष जति अघि भयो, ठुलो क्षेत्र चाहिँ त्यो वन क्षेत्र कायम भएको छ कि। पहिलाको वन ऐनमा यो कुराहरू थिएन कि, लेखेर पठाउनु पर्ने कुराहरू गरिएको थियो भनेको वन ऐन 2049मा, तर यति दिनभित्र गर्नुपर्छ भन्ने प्रावधान थिएन। वन कार्यालयहरूले अतिक्रमण हटाउँथे अनि यस्ता जग्गाहरू स्वतः बदर गर्ने निर्णय गर्थे, अनि त्यो निर्णय गरिसकेपछि मालपोत कार्यालयहरूमा पहिला पठाउने गरिएको थियो। तर मालपोत कार्यालयहरूले ती जग्गाहरूको बारेमा के नगर्ने त भन्दाखेरि लगत कटा नगरिदिने प्रावधानहरू थियो। अनि ती अतिक्रमणकारीहरू भनौँ जग्गा दर्तावालाहरू चाहिँ मुद्दा लिएर जाने गर्थे कहाँ त भन्दाखेरि अदालतमा, र त्यो रौतहटको पनि त्यही अदालतमा मुद्दा तर धेरै वर्षपछि भएको है, एउटा जानकारी गराएँ हामीले। अब 4मा के भन्यो त भन्दाखेरि यो ऐन प्रारम्भ हुनुअघि कसैले प्रदेशभित्रको राष्ट्रिय वनको कुनै भाग गैर कानुनी रूपले दर्ता गराएको रहेछ भने त्यस्तो दर्ता पनि यो ऐन प्रारम्भ भएपछि स्वतः बदर हुनेछ र त्यस्तो जग्गा दर्ताको लगत कट्टा गरिनेछ भन्ने कुराहरू गर्यो। कसैले यदि यो ऐन आउनु 70 सालमा ऐन आयो, योभन्दा अगाडि नै कसैले गरेको रहेछ, यो त 70 सालमा ऐन आएको हो, योभन्दा अगाडि नै मैले चाहिँ गरेको हुँ भनेर कसैले भन्छ भने त्यो पाएन कि, यसले त्यो कुराहरू भन्यो। अब यसबाट सोध्न सक्ने प्रश्नहरू यहीँ अघि भनेका कुराहरू, जग्गा दर्ता बदर भएको होइन, जग्गाको लगत कट्टा गर्न डिभिजन वन अधिकृतले सम्बन्धित मालपोत कार्यालयलाई लेखी पठाएको कति दिनभित्र लगत कट्टा गरी डिभिजन वन कार्यालयलाई जानकारी दिनुपर्छ भन्यो भने 7 दिनभित्र। अब यहाँ चाहिँ लेखेको छैन, सङ्घीय ऐनमा चाहिँ डिभिजन वन अधिकृतले चाहिँ माथिल्लो निकायमा अघि भनिहालेँ, प्रदेश मन्त्रालय अनि हाम्रो सङ्घीय मन्त्रालयमा पनि जानकारी दिनुपर्छ भनिएको छ। जग्गा दर्ता बदरको होइन, यो जग्गा दर्ता बदरको हो, यो लगत कट्टाका लागि कसले कुन निकायमा पठाउनुपर्छ भन्दा डिभिजनल वन अधिकृतले मालपोत कार्यालयलाई पठाउनुपर्छ भनिएको छ यो अनुसार है। र हाम्रो सङ्घीय ऐनमा चाहिँ लगत कट्टा, जग्गाको लगत कट्टाको लागि मालपोत कार्यालय र कर कट्टाको लागि स्थानीय निकायमा भनेको छ, अघिल्लो दफाको जस्तै गरी यो कुराहरू भयो। यो चाहिँ यस्तो प्रश्नहरू तपाईँहरूलाई सोध्न सके। यति कुरा थाहा पाउनु भने यसबाट तपाईँले सजिलैसित जस्तो प्रश्न सोधे पनि उत्तर दिन सक्नुहुन्छ। र म अब नयाँ दफामा जान चाहेँ, जुन दफा 19, प्रदेशभित्रको राष्ट्रिय वनमा कुनै व्यक्तिको हक प्राप्त नहुने। जस्तो प्रदेश सरकार वा प्रदेश सरकारबाट अधिकार प्राप्त अधिकारीले पट्टा वा पुर्जी जारी वा अरू कुनै प्रकारले हद वा सहुलियत प्राप्त गरेकोमा बाहेक कुनै व्यक्तिलाई प्रदेशभित्रका राष्ट्रिय वनमा कुनै किसिमको हक वा सहुलियत प्राप्त हुने छैन। जस्तो दफा 42 बमोजिमको कुनै काम कारबाही गर्नलाई अथवा कुनै क्रियाकलाप गर्नलाई अथवा दफा 43 बमोजिमको कुराहरूमा अनुमति लिएर पट्टाहरू लिएर बाहेक अन्य अवस्थामा चाहिँ राष्ट्रिय वनमा, प्रदेशभित्रको राष्ट्रिय वनमा कुनै पनि किसिमको हक र सहुलियत चाहिँ प्राप्त हुने छैन कुनै पनि व्यक्तिलाई भन्ने कुरा यसले गरेको। अब 20मा के भन्यो, प्रदेशभित्रका राष्ट्रिय वनमा बाटो खोला बन्द गर्ने अधिकार। यो चाहिँ हाम्रो सङ्घीय ऐनमा चाहिँ दफा 9तिर छ जस्तो लाग्छ, यस्तो कुराहरू गरेको छ। यहाँ चाहिँ 20मा रहेछ, हेर्नु है। प्रदेश सरकारले वा प्रदेश सरकारबाट अधिकार प्राप्त अधिकारीले वनको विकास संरक्षणको निम्ति प्रदेशभित्रका राष्ट्रिय वनभित्र पर्ने जोसुकैको निजी वा बाटो, सार्वजनिक बाटो वा खोला बन्द गर्न सक्नेछ। तर त्यसरी बन्द गर्नु अगावै त्यस्तो सट्टा यथासम्भव जतिसुकै त्यतिकै सुविधाजनक अर्को बाटो वा कुलो उपलब्ध गराउनु पर्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि यो एउटा कुनै वन क्षेत्र छ, यो वन क्षेत्रमा चाहिँ हामीले कुनै एउटा संवेदनशील छ अथवा यहाँ एउटा सानो उदाहरण तपाईँले बुझ्ने उदाहरणको वृक्षारोपण गरियो। वृक्षारोपण गर्दाखेरि चाहिँ यो बिरुवाहरू नहुर्किन्जेलसम्म यहाँबाट मानिसहरू हिँड्ने, गाईबस्तु चराउने आदि इत्यादि गर्यो भने बिरुवा हुर्किन सक्दैन। त्यसैले त्यो सङ्घीय ऐनको दफा 9मा यो कुराहरू भनेको छ कि डिभिजनल वन अधिकारीले कुनै सूचना निकालेर कुनै निश्चित अवधिको लागि गर्ने, सधैँको लागि होइन, यो त्यो कुराहरू गरेको छ। यहाँ चाहिँ के भन्यो, राष्ट्रिय वनमा बाटो खोला बन्द गर्ने अधिकार भनेको छ। यो चाहिँ प्रदेश सरकारले गर्ने कुराहरू गरियो चाहिँ है, वा प्रदेश सरकारबाट अधिकार प्राप्त अधिकारीले, प्रदेश सरकारले वा जस्तो यो वन छ, यो वनबाट चाहिँ के छ त भन्दाखेरि एउटा कुनै बाटो छ कि यो बाटो गइरहेछ, यो बाटो चाहिँ अब बन्द गर्न सक्यो कि कसले त, प्रदेश सरकार वा प्रदेश सरकारबाट अधिकारीले। त्यो सङ्घीय ऐनको दफा 9मा भनेको चाहिँ यो जस्तो वृक्षारोपण गर्यो, वृक्षारोपण गरिसकेपछि यहाँ बाटो पनि थियो, यहाँ वृक्षारोपण गरिसकेपछि डिभिजनल वन अधिकृतले त्यो नहुर्किन्जेलसम्मको लागि सूचना प्रकाशित गरेर बन्द गर्न सक्ने कुराहरू मात्र गरेको। यहाँ चाहिँ प्रदेश सरकारले नै भनेको छ है, सार्वजनिक बाटोहरू अथवा चाहिँ जुनसुकै किसिमको निजी वा सार्वजनिक बाटो वा खोलाहरूलाई पनि बन्द गर्न सक्यो। के को लागि त? वन संरक्षण गर्नको लागि भनेको छ। तर त्यसरी यो बाटो छ, यो बाटोको विकल्प चाहिँ अब यहाँबाट यसरी चाहिँ खोलिदिनु पर्यो, अन्यथा त्यो बाटोको विकल्प नदिकन यो चाहिँ सूचना जारी गरेर बन्द गर्न चाहिँ पाइँदैन भनेको यसले है। ल, यसबाट कस्ता प्रश्नहरू सोध्न सक्छ भन्ने केही कुराहरू पनि म तपाईँहरूलाई यहाँ देखाउन चाहेँ। यो दफाको बारेमा बुझ्नुभयो भने यसबाट सोध्ने प्रश्नहरू त्यति छैन। जस्तो प्रदेशभित्रका राष्ट्रिय वनमा बाटो खोला बन्द गर्ने अधिकार कसलाई रहेको छ? क्षेत्रीय वन निर्देशक, प्रदेश सचिव, डिब, प्रमुख जिल्ला अधिकारी। अनि यीमा प्रदेश सरकार वा प्रदेश सरकारबाट प्राप्त अधिकारी। यो पाँचवटा मैले अप्सन दिएँ, जुन पनि हुनसक्छ यो मध्ये, तर तपाईँलाई परीक्षामा चारवटा मात्र आउने हो। र यो अनुसार चाहिँ हाम्रो के भयो त? यीको प्रदेश सरकार वा प्रदेश सरकारबाट प्राप्त अधिकारीले मात्र बन्द गर्न सक्छ। यो कुनै पनि प्रदेशभित्रको राष्ट्रिय वनभित्रको बाटो खोला बन्द गर्ने अधिकार कसलाई छ भनेपछि प्रदेश सरकार वा प्रदेश सरकारबाट अधिकार प्राप्त अधिकारी भन्ने कुरा चाहिँ हुने भयो है। ल, अब अगाडि जान चाहे म जुन दफा 21मा तपाईँहरूलाई जोडे, प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापन कसले गर्ने, कसरी गर्ने भन्ने कुराहरू गरेको छ। डिभिजन वन अधिकृतले आफ्नो कार्यक्षेत्रभित्रको प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापन योजना तयार गरी निर्देशनालयबाट स्वीकृत गराई कार्यान्वयन गर्नु पर्यो है। र दुईमा के भन्यो, डिभिजन वन अधिकृतले प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापन गर्दा प्रदेश सरकारद्वारा व्यवस्थित वन, चक्ला वन, साझेदारी वन अनि संरक्षण वन क्षेत्र हैन, सामुदायिक वन, धार्मिक वन, कबुलियती वन र व्यावसायिक कबुलियती वनको वन व्यवस्थापन लगायतका पद्धतिभित्र उपयुक्त वन सम्वर्धन प्रणाली अपनाउनु पर्यो। यो प्रदेशभित्रको वन व्यवस्थापन गर्दै गर्दा प्रदेशभित्रको वन, प्रदेशभित्रको राष्ट्रिय वन के प्रदेशभित्रको राष्ट्रिय वन अथवा प्रदेश सरकारको भित्रको राष्ट्रिय वन, प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापन गर्दाखेरि त्यसको कार्ययोजना बनाउनु पर्यो, व्यवस्थापन कार्ययोजना, जुन हाम्रो सङ्घीय ऐन नियमावलीमा पनि यो कुराहरू गरेको छ कि दफा 11मा यो प्रदेश एउटा चाहिँ रणनीतिक योजना बनाउने कुरा गरेको छ नेपाल सरकारले, प्रदेशको प्रदेशगत अथवा चाहिँ संयुक्त रणनीतिक योजना बनाउने कुराहरू गरेको छ। त्यो रणनीतिक योजनाभित्र रहेर चाहिँ अब आवधिक रणनीतिक योजनाहरू चाहिँ डिभिजन वन अधिकृतहरूले चाहिँ स्वीकृत गराएर बनाउन सक्ने कुरा चाहिँ त्यहाँ गरेको छ भने नियम 14 सङ्घीय वन नियमावलीको नियम 14मा पनि यो कुराहरू गरिएको छ। नियम 14 उपनियम 3मा आवधिक रणनीतिक योजना डिभिजनल वन अधिकृतहरूले बनाउने कुराहरू गरेको छ। त्यहाँ र यहाँ के अलिकति प्रावधानहरू फरक रहेछ त्यो कुराहरू म यहाँ भन्छु। जस्तो डिभिजनल वन अधिकृतले कार्ययोजना बनाउनु पर्यो, कहाँ पेस गर्नु पर्यो, निर्देशक कहाँ पेस गर्नु पर्यो र निर्देशकले स्वीकृत गर्ने कुरा यो दफा 21 को उपदफा 1ले गर्यो भने डिभिजनल वन अधिकृतले चाहिँ यी वन त्यो प्रदेशभित्रको राष्ट्रिय वनमा भएका विभिन्न वन संरक्षण वन व्यवस्थापन मोडालिटीहरू छन्, त्यो मोडालिटीबाट वनको व्यवस्थापन गर्दै गर्दा वन सम्वर्धन प्रणाली अपनाउनु पर्नेछ भन्ने कुराहरू गर्यो, अपनाइनेछ भनेको छ यसमा, जुन चाहिँ हाम्रो सङ्घीय वन नियमावलीको नियम 15मा त्यो कुराहरू स्पष्ट रूपमा लेखेको छ। अब 3मा के भन्यो त भन्दा उपदफा 2 बमोजिमको वन व्यवस्थापन गर्दा वन्यजन्तुको वासस्थान व्यवस्थापन गर्दा आवश्यक क्रियाकलापहरू पनि सञ्चालन गर्न सकियो। उसले वन्यजन्तुहरू व्यवस्थापन गर्दा के के क्रियाकलाप गर्ने, उनीहरूलाई चाहिँ जस्तो वन्यजन्तुका लागि चाहिँ पानीको पोखरीहरू बनाउने हो कि हेबिट्याट व्यवस्थापनको लागि चाहिँ घाँसे मैदानहरू बनाउने, के के कुराहरू गर्ने, त्यो कुराहरू पनि गर्न सक्यो भनेको, जुन चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग अन्तर्गतका कार्यालयहरूले त्यस्तो चाहिँ वन्यजन्तु व्यवस्थापन सम्बन्धी कामहरू गरेका छन्, त्यस्ता प्रावधानहरू पनि उहाँहरूले गर्न सक्ने प्रावधानहरू राख्न सकिनेछ त्यो डिभिजनल वन अधिकृतले बनाएको व्यवस्थापन कार्ययोजनामा भनेको। र यसमा सोध्न सक्ने प्रश्न भनेको प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापन योजना कसले तयार गर्नुपर्छ भन्दा डिभिजनल वन अधिकृतले अथवा डिभिजन वन अधिकृतले। दुईमा प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापन योजना कसले स्वीकृत गर्छ भन्यो भने यहाँ चाहिँ निर्देशनालय, प्रदेश वन निर्देशक अथवा प्रदेश वन निर्देशनालय भन्नु पर्यो। र स्वीकृत व्यवस्थापन कार्यान्वयनको कार्यान्वयन कसले गर्छ भन्यो भने कार्ययोजनाको कार्यान्वयन चाहिँ कसले गर्छ त डिभिजनल वन अधिकृतले गर्ने हो कार्यान्वयन चाहिँ। अब अघि मैले भनिहालेँ यो यहाँ सङ्घीय नियमावलीमा के व्यवस्था छ त भन्दा सङ्घीय वन नियमावली अनुसार सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्ययोजना डिभिजनल वन अधिकृतले तयार गरी वन निर्देशनालयमा पेश गर्नुपर्छ। वन निर्देशनालयमा चाहिँ के छ त भन्दा एक क्षेत्रीय त्यो प्रदेश वन निर्देशकको संयोजकत्वमा एउटा प्राविधिक समिति छ। त्यो समितिले चाहिँ स्थलगत अनुगमन समेत गरी त्यो कार्ययोजनामा उल्लेख गरेका कुराहरू, त्यहाँ भनेको वनका कुराहरू छ कि छैन, के छ, त्यो सबै कुराहरू को उनीहरूले अध्ययन गरेर सो बमोजिम चाहिँ के गर्छ त प्राविधिक समितिले प्रतिवेदन दिन्छ। त्यो प्रतिवेदनको आधारमा प्रदेश वन निर्देशकले चाहिँ आफ्नो रायसहित फेरि मन्त्रालयमा पेश गर्नु पर्यो त्यो स्वीकृतिका लागि, र मन्त्रालयले स्वीकृत गर्नेछ भन्ने कुरा चाहिँ हाम्रो सङ्घीय नियमावलीमा चाहिँ यो कुराहरू गरिएको छ है। यो के भन्छ, सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले स्वीकृत गर्छ भन्दाखेरि त्यो चाहिँ प्रदेश मन्त्रालयलाई अधिकार दिएको छ। तर यो मधेस प्रदेशको वनको ऐन २०७७ को चाहिँ हाम्रो दफा कतिमा त भन्दाखेरि यो दफा 21मा चाहिँ प्रदेशभित्रको राष्ट्रिय वनको व्यवस्थापन कार्ययोजना स्वीकृत गर्ने अधिकार निर्देशनालयलाई दिएको रहेछ है। यसरी यो कुराहरू मैले तपाईँहरूलाई जानकारी गराएँ। अब त्यस्तै 22मा वृक्षारोपण र कृषि वन प्रणाली को प्रोत्साहन गर्ने भनिएको छ। वृक्षारोपण कार्यलाई प्रवर्धन गर्न प्रदेश सरकारले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्नेछ। अब प्रदेश सरकारले कार्यक्रम सञ्चालन गर्न सक्यो। त्यो कार्यक्रमहरू प्रदेशभित्रको राष्ट्रिय वन क्षेत्रको जग्गामा भू उपयोग परिवर्तन नहुने गरी तोकिए बमोजिमको कृषि वन प्रणाली अवलम्बन गर्न पनि सकियो भनेको छ। त्यो वनको भू उपयोग प्रणाली चाहिँ परिवर्तन हुनु भएन, एउटा भू उपयोगबाट अर्कोमा जानु भएन, वनबाट वन नै हुनु पर्यो। वनबाट चाहिँ हाम्रो कृषि अथवा आबादी वा चाहिँ बिल्डअप एरिया भन्छ कि घरहरू बनेको क्षेत्र बन्नु भएन, वनमै हुने गरी कृषि वन प्रणाली अपनाउन पाइयो भनेको। र 3मा के भन्यो, उपदफा 2 बमोजिमको कृषि वनमा जडीबुटी फलफुल लगायत बहुवर्षीय कृषि बाली लगाउनु पर्नेछ भनेको बहुवर्षीय, एक वर्ष होइन बहुवर्षीय बालीहरू लगाउनु पर्यो जडीबुटी फलफुलको। र 4मा के भन्यो, प्रदेश सरकारले निजी जग्गामा किसानको चाहना अनुसार कृषि वन प्रणाली प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न सक्ने कुराहरू चाहिँ 4ले गर्यो। र यसबाट सोध्न सक्ने प्रश्न भनेको त्यति धेरै नभए पनि प्रदेशभित्रको राष्ट्रिय वनमा कृषि वन प्रणाली अपनाउँदा कस्तो बाली लगाउनुपर्छ भन्दा बहुवर्षीय कृषि बाली भनिएको छ। बहुवर्षीय कृषि बाली लगाउनु पर्छ भनेको छ। यसको उत्तर चाहिँ यो भयो। यसरी के भयो त बहुवर्षीय कृषि बाली। म अब तपाईँहरूलाई दफा 23मा जोड्न चाहेँ। दफा 23मा के कुराहरू गरेको छ त भन्दाखेरि वन पैदावारको बिक्री वितरण कसरी गर्ने भन्ने कुराहरू गरेको छ। प्रदेश सरकारले चाहिँ वन पैदावार मध्ये काठ दाउराको बिक्री वितरण र आपूर्तिका लागि तोकिए बमोजिमको संरचना तयार गरी व्यवस्थापन गर्नेछ। अब यो तोकिए बमोजिमको संरचना चाहिँ हाम्रो नियमावलीमा व्यवस्था गरेको होला यो प्रदेशको। र उपनियम 2मा के भन्यो, प्रदेश सरकारले तोकिए बमोजिमको वन पैदावारमा आधारित उद्योगलाई तोकिए बमोजिम कच्चा पदार्थ उपलब्ध गराउनु पर्यो। भनेपछि त्यो त्यहाँ भएको चाहिँ वन पैदावार आधारित उद्योगहरूलाई चाहिँ कच्चा पदार्थ कसले उपलब्ध गराउनु पर्यो, प्रदेश सरकारले। र 3मा वन पैदावारका आपूर्ति गर्दा, वन पैदावारको आपूर्ति गर्दा प्रदेशभित्रको आवश्यकतालाई चाहिँ प्राथमिकता दिनु पर्यो। पहिलो प्रायोरिटी कसलाई दिनु पर्यो, प्रदेशलाई, त्यसपछि मात्र बाहिर बिक्री गर्ने भनेको, लिलाम बिक्री गर्ने पहिला जनतालाई दिनु पर्यो प्रदेशभित्रका। वन पैदावारको उपयोग गर्न, हटाउन वा बिक्री वितरण गर्न, निकासी गर्न वा ओसार पसार गर्न डिभिजन वन अधिकृतले तोकिए बमोजिम इजाजत दिन सक्नेछ। यो बिक्री गर्न, वन पैदावार सङ्कलन गर्न, हटाउन, बिक्री गर्न कसले आदेश दिन सक्छ भनेर सोध्न सक्छ, कसले चाहिँ अनुमति दिनुपर्छ भनेर, त्यो भनेको डिभिजन वन अधिकृत। र उपदफा 4मा के भन्यो, 23को उपदफा 3 बमोजिम इजाजत दिइने वन पैदावारको मूल्य वा दस्तुर तोकिए बमोजिम हुनेछ। यो मूल्य वा दस्तुर चाहिँ हाम्रो सङ्घीय वन नियमावलीमा उल्लेख भए अनुसार चाहिँ हुनेछ, जुन चाहिँ सङ्घीय वन नियमावलीको अनुसूचीमा उल्लेख गरिएको छ, जुन चाहिँ हाम्रो 6, 7, 8मा छ क्यारे, त्यही अनुसारको चाहिँ हुन्छ है यो दस्तुरहरूको कुरा चाहिँ। र यसबाट सोध्न सक्ने प्रश्न भनेको वन पैदावारको आपूर्ति गर्दा कसलाई प्राथमिकता दिनुपर्छ भन्दा पहिला प्रदेशभित्रको आवश्यकतालाई दिनु पर्यो। अर्को वन पैदावार उपयोग गर्न, हटाउन वा बिक्री वितरण गर्न, निकासी गर्न वा ओसार पसार गर्न कसले इजाजत दिन सक्नेछ भन्यो भने डिभिजन वन अधिकृतले इजाजत दिन सक्ने कुरा गरे। यस्तो प्रश्न सोध्न सक्यो भन्ने कुरा गरे। म अब दफा 24मा जान चाहेँ। अध्ययन अनुसन्धानका लागि वन क्षेत्र उपलब्ध गराउने भनिएको छ। अनुसन्धान गर्ने निकायहरू हुनसक्छ, विभिन्न किसिमका ती अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ वन क्षेत्र चाहियो भने कसले उपलब्ध गराउने भन्ने कुराहरू यसमा गरिएको छ। जस्तो एकमा के भन्यो, अध्ययन अनुसन्धान वा शैक्षिक प्रदर्शन गर्ने अभिप्रायले कुनै अनुसन्धान गर्ने निकाय, विश्वविद्यालय वा शैक्षिक संस्थाले वन क्षेत्र माग गरेमा तोकिए बमोजिमको प्रक्रिया, यो तोकिए बमोजिमको प्रक्रिया नियमावलीमा तोकेको छ हुन्छ आधारमा प्रदेश वन मन्त्रालयले सोही प्रयोजनका लागि निश्चित अवधि तोकी प्रदेशभित्रको राष्ट्रिय वनको कुनै भाग उपलब्ध गराउन सक्ने भयो। प्रदेशभित्रको राष्ट्रिय वनको कुनै भाग उपलब्ध कसले गराउन सक्यो, प्रदेश मन्त्रालयले। तर हाल कायम रहेको वनको हैसियतमा ह्रास नहुने गरी उपलब्ध गर्नु भनेको त्यो संस्थालाई, अध्ययन अनुसन्धान गर्ने संस्थालाई दिँदाखेरि त्यो वनको हैसियत कस्तो थियो सोही अनुसार चाहिँ जस्तो थियो त्यस्तै बनाउनुपर्छ भन्ने कुरा।
अब सङ्घीय ऐनमा के छ भन्ने कुरा म अहिले यहाँ देखाउँछु तपाईँहरूलाई यस सम्बन्धमा। 2, उपदफा 1 बमोजिम उपलब्ध गराएको वन क्षेत्रको तोकिए बमोजिम दस्तुर प्रदेश सरकारलाई बुझाउनुपर्छ। यो दस्तुरको बारेमा चाहिँ नियमावलीमा कुरा गरेको छ। अब सङ्घीय ऐनमा चाहिँ यो दस्तुरको कुरा गरेको छैन। ऐन नियमावलीले चाहिँ है दिन सक्ने कुरा चाहिँ गरेको छ। जस्तो अनुसन्धान गर्ने संस्था, विश्वविद्यालय वा शैक्षिक संस्थालाई अध्ययन अनुसन्धानका लागि वन क्षेत्र कसले उपलब्ध गराउन सक्छ भनेर प्रश्न तपाईँहरूलाई सोध्न सक्यो, त्यो भनेको प्रदेश मन्त्रालयले। अब सङ्घीयमा के व्यवस्था छ त भन्ने कुराहरू गरेको छ। सङ्घीय ऐनको चाहिँ यो दफा 74 यो अध्ययन अनुसन्धान सम्बन्धी व्यवस्था गरिएको छ र नियमावलीको नियम 125 मा छ जस्तो लाग्छ है। जस्तो यो मन्त्रालयले दिन सक्ने कुरा गरेको छ, त्यो मन्त्रालय सङ्घीय मन्त्रालयले वन सम्बन्धी कुनै अध्ययन अनुसन्धानात्मक कार्य गर्ने कुनै संस्थालाई अनुसन्धानात्मक कार्यको लागि कुनै वन क्षेत्र उपलब्ध गराउन सक्नेछ भन्ने कुरा गर्यो। तर मन्त्रालय मातहतका अध्ययन अनुसन्धान गर्ने निकायको हकमा विभागले वन क्षेत्र उपलब्ध गराउन सक्नेछ। अब यसले भनेअनुसार चाहिँ जस्तो एफआरटिसी अहिले छ क्या, अहिलेसम्मको उसमा जुन वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र यो मन्त्रालय अन्तर्गतको कार्यालय भयो, यसका लागि वन तथा भूसंरक्षण विभागले जग्गा उपलब्ध गराउन सक्थ्यो। अब अन्यको लागि जस्तो त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन संस्थानले कुनै जग्गा माग गरेमा कसले वन क्षेत्र दिन सक्छ भन्यो भने सङ्घीय वन ऐन अनुसार मन्त्रालयले। तर अब हाम्रो प्रदेश नम्बर मधेस प्रदेशमा माग गर्यो भने त्यो पनि प्रदेशको मन्त्रालयले दिन सक्ने भयो है। र उपदफा 1 बमोजिम वन क्षेत्र उपलब्ध गराएको संस्थाले वन क्षेत्रको संरक्षण विकास हुने गरी त्यस्तो वन क्षेत्र उपयोग गर्नु पर्यो। त्यसको चाहिँ त्यो वन क्षेत्रको संरक्षण सम्वर्धन सबै काम चाहिँ जसले लिएको उसले गर्नु पर्यो। र यस दफा बमोजिम वन क्षेत्र उपलब्ध गराउने र अध्ययन तथा अनुसन्धान सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ भनेको जुन नियम 125 मा तोकेको छ है, त्यो कुराहरू हो। यसरी सङ्घीय वन ऐनमा यस्तो व्यवस्था छ। यो चाहिँ मन्त्रालय भनेको सङ्घीय मन्त्रालय दिन सक्ने, यहाँ चाहिँ प्रदेश मन्त्रालयले कुरा गर्यो है। अब त्यस्तै दफा 25 मा जडीबुटी अनुसन्धान केन्द्र स्थापना गर्न सकिने। प्रदेश सरकारले जडीबुटी अनुसन्धान केन्द्र स्थापना गरी जडीबुटी तथा सुगन्धित वनस्पतिको अध्ययन अनुसन्धान, उत्पादन, प्रदर्शन र व्यावसायिक खेती प्रवर्धन गर्न सक्ने कुरा गर्यो। यसबाट यो जडीबुटी अनुसन्धान केन्द्र स्थापना कसले गर्न सक्छ भनेर तपाईँलाई प्रश्न सोध्न सक्छ, प्रदेश सरकार। सहकार्यमा जडीबुटी खेती गर्न सकिने भनेर दफा 26 मा रहेछ। यसको उपदफा 1 मा प्रदेश मन्त्रालयले निजी क्षेत्र, सहकारी सङ्घ संस्था, समुदाय र स्थानीय तहमा समेत सहकार्य गरी जडीबुटी खेती र सो सम्बन्धी प्रविधि विकास, विस्तार, उत्पादन, प्रशोधन एवं बजार प्रवर्धन गर्न सक्ने कुराहरू चाहिँ यहाँ गर्यो। र उपदफा 1 बमोजिम सहकार्यमा गरिने जडीबुटी खेती र सो सम्बन्धी प्रविधि विकास, विस्तार तथा उत्पादनका लागि मन्त्रालयले रुख नभएको, हेर्नुहोस् है, कस्तो क्षेत्र दिन सकिन्छ भने पनि रुख नभएको वा फाटफुट रुख भएको प्रदेशभित्रको राष्ट्रिय वनको कुनै भाग आवश्यक शर्तहरू तोकी निजी क्षेत्र वा समुदायलाई उपलब्ध गराउन सक्ने भयो। जडीबुटी यो उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड जस्तै प्रदेशभित्र प्रदेशको लागि चाहिँ त्यस्तै जडीबुटी उत्पादन तथा प्रशोधन गर्ने कम्पनीहरू होइन, यो कसले खेती प्रविधि गर्न सक्छ भने त्यो प्रदेश सरकारले गर्ने भयो। तर सहकार्यमा जडीबुटी खेतीहरू गर्ने कुराहरू चाहिँ प्रदेश मन्त्रालयले अनुमति दिने कुराहरू गरेको छ। र यस सम्बन्धी अब सोध्ने प्रश्न मैले अघि तपाईँलाई एउटा भनिहालेँ, यो जडीबुटी अनुसन्धान केन्द्र स्थापना कसले गर्न सक्छ, अनि अर्को सहकार्यमा जडीबुटी खेती कसले गर्न सक्छ का लागि अनुमति कसले प्रदान गर्न सक्छ भन्ने कुरा गरेको प्रदेश मन्त्रालयले भयो यो। र सहकार्यमा गरिने जडीबुटी खेती र सो सम्बन्धी प्रविधि विकास, विस्तार तथा उत्पादनका लागि प्रदेशभित्रको राष्ट्रिय वनको कुनै भाग कसले निजी क्षेत्र वा समुदायलाई उपलब्ध गराउन सक्छ भन्यो भने यो प्रदेश मन्त्रालयले। अब यो सहकार्यमा जडीबुटी खेती कसले गर्न सक्छ भन्यो भने यो निजी क्षेत्र, सहकारी संस्था, समुदाय र स्थानीय तहले गर्न सक्ने भयो। यसको उत्तर चाहिँ यो भयो 2 को। भने 4 मा सहकार्यमा गरिने जडीबुटी खेती र सो सम्बन्धी प्रविधि विकास, विस्तार तथा उत्पादनका लागि प्रदेशभित्रको राष्ट्रिय वनको कस्तो क्षेत्र निजी क्षेत्र वा समुदायलाई उपलब्ध गराउन सकिनेछ भन्यो भने यो रुख नभएको वा फाटफुट रुख भएको कसले उपलब्ध गराउँछ? मन्त्रालयले। यो यसबाट सोध्न सक्ने यी चारवटा प्रश्नहरू भए। यी चारवटा प्रश्नको उत्तरहरू पनि मैले तपाईँहरूलाई भने। यो चाहिँ अब एकचोटि तपाईँले राम्रोसँग सुन्नुभयो, हेर्नुभयो भने अवश्य पनि यसको उत्तर चाहिँ बुझ्नुहुनेछ। त्यस्तै अब 27 मा दफा 27 मा पर्यापर्यटन कार्यक्रम सञ्चालन भनेको छ। कुनै स्थानीय तह, समुदाय र संस्थाले आफ्नो क्षेत्रभित्र रहेको वनमा पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्न र त्यस्तो वन पर्यटन कार्यक्रम सञ्चालनका लागि उपयुक्त देखिएमा प्रदेश मन्त्रालयले पर्यापर्यटन कार्यक्रम सञ्चालन गर्न सम्बन्धित स्थानीय तह, समुदाय र सङ्घ संस्थालाई तोकिए बमोजिम सहमति दिन सक्ने भयो। कसले सहमति दिन सक्छ? प्रदेश मन्त्रालयले।
कसले गर्न सक्ने भयो त? यो स्थानीय समुदाय र सङ्घ संस्थाले उनीहरूको आफ्नो क्षेत्रमा भनेको छ है। तर सहमति दिँदा वन क्षेत्रको प्राकृतिक स्वरूप र रुख बिरुवा र वन्यजन्तु प्रतिकूल असर नपर्ने गरी उपलब्ध गराउनु पर्ने कुरा गरेको छ। त्यस्तै उपदफा 2 मा के कुरा गर्यो भन्दाखेरि उपदफा 1 बमोजिमको क्षेत्रमा अनुमति दिँदा त्यस्तो क्षेत्र स्पष्ट देखिने नक्सा, बोट बिरुवा, ताल, पोखरीको स्थिति वा अन्य ठाउँमा भएको प्राकृतिक सम्पदाहरूको विवरण तयार गरी रेकर्ड राखी अनुमति दिनुपर्छ। त्यो अनुमति दिएको क्षेत्रमा केही कुराहरू यहाँ माथि भनेको बोट बिरुवा कति छन्, त्यहाँ चाहिँ तालहरू थियो भने कस्तो अवस्था छ, प्राकृतिक सम्पदाहरू के के छन्, त्यो सबै कुराको रेकर्ड राख्नुपर्छ भनेको। त्यस्तै उपदफा 3 मा उपदफा 1 बमोजिमको वन क्षेत्र वन उपभोक्ता समूहद्वारा व्यवस्थापन हुँदै आएको भएमा सम्बन्धित उपभोक्ता समूहको पनि परामर्श लिनुपर्छ भनेको हो। र यससँग सोध्न सक्ने प्रश्नहरूमा चाहिँ स्थानीय तह, समुदाय र सङ्घ संस्थाले निजहरूको क्षेत्र भनेको उनीहरूको अधिकार क्षेत्र भएको स्थानमा रहेको क्षेत्रभित्र रहेको वनमा पर्यटन कार्यक्रम सञ्चालन गर्न कसले सहमति दिन सक्छ भन्दाखेरि प्रदेश मन्त्रालयले। अब त्यो यस्तो पर्यटन कार्यक्रमहरू सञ्चालन गर्ने क्षेत्र चाहिँ सामुदायिक वनद्वारा व्यवस्थापन हुँदै आएको छ भने कसको सहमति लिनुपर्छ भन्यो भने वन उपभोक्ता समूहको सम्बन्धित वन उपभोक्ता समूहको परामर्श अथवा सहमति लिनुपर्छ भन्ने कुराहरू भयो। यो चाहिँ सोध्न सक्ने प्रश्नहरू कुरा गरे। अब दफा 28 मा के छ त भन्दाखेरि अब हामी लगभग यो के भन्छ हाम्रो परिच्छेद 2 को चाहिँ हामी अन्त्यम अन्तिम उसमा छौँ। जस्तो दफा 28 मा चिडियाखाना, प्राणी उद्यान र वनस्पति उद्यान स्थापना गर्न सकिने भन्ने कुरा गरेको छ। कुनै संस्था, निकाय वा स्थानीय तह वा समुदायले संरक्षण, शिक्षा, मनोरञ्जन, प्रजनन, वंशाणु स्रोत संरक्षण तथा अध्ययन अनुसन्धान तथा उद्धार गरिएका वन्यजन्तुहरूको संरक्षण र व्यवस्थापन गर्ने प्रयोजनका लागि चिडियाखाना, प्राणी उद्यान र वनस्पति उद्यान स्थापना र सञ्चालन गर्न चाहेमा प्रदेश मन्त्रालयले अनुमति दिन सक्छ। अब यहाँ चाहिँ के कुरा गर्यो भने चिडियाखाना, वनस्पति उद्यानहरू स्थापना गर्ने कसले अनुमति दिन्छ भन्यो भने प्रदेश मन्त्रालयले। अब हाम्रो सङ्घीय वन ऐनमा चाहिँ यो कुराहरू गरिएको छैन, तर त्यसलाई चाहिँ प्रचलित वन्यजन्तु सम्बन्धी कानुन अनुसार हुने कुराहरू गरेको छ। अब हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले चाहिँ त्यो चिडियाखाना, वन्यजन्तु यस्ता कुनै पनि यहाँ भनिएको चिडियाखाना, प्राणी उद्यानहरू स्थापना गर्नु पर्यो भने चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको अनुमति लिनुपर्ने कुरा गरेको छ। वनस्पति उद्यानको लागि चाहिँ त्यो कुराहरू त्यहाँ भनिएको छैन जस्तो लाग्छ वन ऐनमा। र चिडियाखाना र प्राणी उद्यान चाहिँ राष्ट्रिय निकुञ्ज विभागलाई नै अधिकार दिएको छ। अब यो तपाईँलाई यो प्रदेश वन ऐन अनुसार कसले दिन्छ भने प्रदेश मन्त्रालयले। उपदफा 2 मा उपदफा 1 बमोजिम चिडियाखाना, प्राणी उद्यान, वनस्पति उद्यान सञ्चालन गर्न चाहनेले तोकिएको मापदण्ड पुरा गर्नुपर्छ। अब यो मापदण्डहरू चाहिँ प्रदेश मन्त्रालयले बनाउँछ कि कस्तो कस्तो मापदण्ड राख्ने। जुन अब प्रदेश मन्त्रालयले या जुन यो चिडियाखानाहरू यस्तो बनाउँदाखेरि चाहिँ मलाई लाग्छ राष्ट्रिय निकुञ्जले केही मापदण्ड बनाएको होला, त्यो मापदण्ड अनुसार पनि भनेर उसले गर्न सक्छ अथवा उसले आफ्नै मापदण्ड पनि बनाउन सक्छ। उपदफा 3 मा उपदफा 1 बमोजिमको अनुमति नलिई वा उपदफा 2 बमोजिमको मापदण्ड पुरा नगरी चिडियाखाना, प्राणी उद्यान र वनस्पति उद्यान सञ्चालन गरेको पाइएमा प्रचलित कानुन बमोजिम दण्ड सजाय हुन्छ। अब यो प्रचलित भनेको चिडियाखाना र प्राणी उद्यानका लागि चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज कानुन आकर्षित हुन्छ, वनस्पति उद्यानका लागि चाहिँ वन ऐन आकर्षित हुन्छ। र यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 26 मा चाहिँ के कुराहरू गरेको छ भन्दा यस्तो चिडियाखाना, प्राणी उद्यानहरूको अनुमति नलिकन स्थापना गरेमा 50,000 रुपियाँसम्म जरिवाना र 6 महिनासम्म कैदको व्यवस्था गरेको छ कि। त्यही कुराहरू हो, तपाईँहरूलाई सोध्न सक्छ यस्तो प्रश्नहरू है। अब 4 मा उपदफा 1 बमोजिम चिडियाखाना, प्राणी उद्यान र वनस्पति उद्यान सञ्चालन सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुन्छ भनेको यो चाहिँ प्रदेश मन्त्रालयले तोक्नेछ अथवा नियमावलीमा तोकेको होला। अब यसबाट सोध्न सक्ने प्रश्न यही हो, चिडियाखाना, प्राणी उद्यान स्थापना गर्नका लागि कसले अनुमति दिन्छ, दिने कसको अनुमति दिनुपर्छ? यो चाहिँ प्रदेश वन ऐन अनुसार भन्नु पर्यो है, प्रदेश वन ऐन अनुसार प्रदेश मन्त्रालयको। अब म अर्को दफामा जान चाहेँ। दफा 29 सिमसार क्षेत्रको व्यवस्थापन भनिएको छ, जुन डिभिजन वन अधिकृतले प्रदेशभित्रको राष्ट्रिय वनभित्र पर्ने सिमसार क्षेत्रको व्यवस्थापन योजना तर्जुमा गरी प्रदेश मन्त्रालयबाट स्वीकृत गराई व्यवस्थापन गर्न सक्नेछ र उपदफा 1 बमोजिम व्यवस्थापन योजनामा उल्लेख हुने व्यवस्था तोकिए बमोजिम हुनेछ भने यसबाट सोध्न सक्ने प्रश्न भनेको जस्तो प्रदेशभित्रको राष्ट्रिय वनभित्र पर्ने सिमसार क्षेत्रको व्यवस्थापन योजना कसले स्वीकृत गर्छ? डिभिजनल वन अधिकृतले बनाउने र स्वीकृत चाहिँ प्रदेश मन्त्रालयले गर्ने कुरा गरेको छ। अब यो सम्बन्धमा सङ्घीय वन ऐनको दफा 13 मा के कुराहरू छ त्यो म यहाँ तपाईँहरूलाई भन्न चाहेँ। जस्तो सिमसार क्षेत्रको व्यवस्थापन भनिएको छ दफा 13 मा, यो सङ्घीय वन ऐन 2076 को राष्ट्रिय वन क्षेत्रभित्रको सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवस्थापन नेपाल सरकारले गर्नेछ। यो दुईटा ऐन चाहिँ अब बाजिएको अवस्था भयो कि यो चाहिँ सङ्घीय ऐनमा यो चाहिँ प्रदेश वन ऐन अनुसार हुनेछ भनेर दिनु पर्थ्यो कि यो प्रदेश जस्तो प्रदेशभित्रको अथवा सबै राष्ट्रिय वनहरूको व्यवस्थापन गर्ने अधिकार चाहिँ प्रदेश मन्त्रालय अन्तर्गतकोलाई दिइएको छ। अनि त्यहाँभित्र भएको सिमसारको मात्र व्यवस्थापन नेपाल सरकारले गर्ने किन राखिएको हो हैन? यो चाहिँ यो प्रावधान चाहिँ अब यदि कहिलेकाहीँ भोलि कुनै दुविधा भयो, मुद्दा परिहाल्यो भने चाहिँ सङ्घीय ऐन लागू हुन्छ कि, त्यो कारणले गर्दा नेपाल सरकारले गर्ने छ भने अब नेपाल सरकारले एउटा निर्णय गरेर के गर्नुपर्ने हुन्छ त भन्दाखेरि डिभिजन वन कार्यालयहरूलाई चाहिँ यो काम गर्ने र यसको व्यवस्थापन योजना स्वीकृत गर्ने अधिकार प्रदेश मन्त्रालयलाई दिनुपर्ने हुन्छ कि। र उपदफा 2 मा के भन्यो भन्दा उपदफा 1 बमोजिमको सिमसार क्षेत्र बमोजिम तोकिए बमोजिमको पर्यावरण विकास सम्बन्धी कार्यहरू गर्न सकिनेछ भन्यो। यसरी मैले तपाईँहरूलाई चाहिँ यो मधेस प्रदेश वन ऐन 2077 को यो परिच्छेद 2 मा भएको व्यवस्थाहरू सम्बन्धी चाहिँ यो दफा 29 सम्मको कुराहरू गरेँ। अन्य व्यवस्थाहरूको बारेमा भनौँ अरू दफाहरूको बारेमा म तपाईँहरूलाई अर्को भिडियो भाग 3, 4, 5 यसरी बनाएर ल्याउने छु। र अहिले यहाँसम्म चाहिँ मैले तपाईँलाई दफा 29 सम्मको बारेमा कुरा गरेँ, यो दोस्रो खण्ड हो। यसरी मैले तपाईँहरूलाई चाहिँ मधेस प्रदेश वन ऐन 2077 मा भएको व्यवस्थाहरू, त्यसबाट सोध्न सक्ने प्रश्नहरू र त्यो सँगैको सङ्घीय ऐन नियममा भएको प्रावधानहरूको बारेमा पनि बताएँ। सङ्घीय वन ऐन नियमले कस्तो प्रावधान गरेको छ, प्रदेशले कस्तो प्रावधान गरेको छ, त्यो दुईटा तपाईँहरूलाई त्यहाँ मैले राखेर देखाएँ एउटै स्लाइडहरूमा। त्यसबाट तपाईँहरूको दुईटाको के रहेछ त, भोलि कसरी प्रश्न सोद्धाखेरि कसरी उत्तर दिने भन्ने कुराहरू पनि गर्न सक्छ। यति भन्दै यो भिडियो ध्यानपूर्वक सुनिदिनु भएकोमा धन्यवाद। र तपाईँहरूले यदि मेरो च्यानललाई ढकाल बिपी भन्ने च्यानल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले बनाएका भिडियोहरूको तपाईँलाई नोटिफिकेसन आउनेछ। यसलाई चाहिँ कमेन्ट गर्नुहोला कस्तो लाग्यो यो भिडियो, अनि सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र यति भन्दै म बिदा भएँ। हस्, धन्यवाद साथीहरू।